कुल तिमी त भगवानै हो भनेको छु कि एउटा कुल भाउजू कुल भाउजू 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 भने होइन, अह म भाउजू होइन, कुल ग्याङमा भेटेको हामी कुल ग्याङ हो भन्छ जहाँ पनि मान्छेले होइन।
अनि
दाइले मलाई को कुल तेरो को कुल
ब्लड रिलेसन मात्र रिलेसन होइन, होइन, कोही कोही बेला मोरल रिलेसनसिप पनि इम्पोर्टेन्ट।
होइन नि, एकदमै टिकटकरबाट चिन्ने भनेर भ्यालुलेस भयो तिम्रो भन्ने टाइपको हुन्छ नि, त्यस्तो वाला मान्छेहरू पनि हुँदो रहेछ कि। ए फेमस हुनुलाई त सिङ्गरहरू त टिकटकरहरूसँग जोडिने, टिकटकमा जाने अनि पोडकास्टमा आयो भने फेमस हुँदो रहेछ भन्नेहरू पनि छ होइन। अनि त्यो हाइटमा गएर अनि लाइभ म्युजिसियनहरूसँग लाइभ रेकर्ड गरेर फर्स्ट रेकर्ड लाइभ रेकर्ड, अनि त्यही लाइनमा चाहिँ त्यही 4800 त्यही मिटरमा चाहिँ अनि फेरि भिडियो गर्नुपर्ने त्यही अराउन्डमा 813 मिटरमा।
4813
जब बजारमा तपाईँ आइसक्नुहुन्छ त्यो पछाडि चाहिँ फेरि आइसकेपछि चाहिँ यो फिल्डमा जतिको राम्रो केही छैन हरेक हिसाबले।
एकदम राम्रो भयो जस्तो लाग्छ, फेरि यस्तै नै रहेछ नेपाली म्युजिक इन्डस्ट्री जस्तो लाग्छ कि के भइरहेछ ओभरअल?
फलानाको गीत जस्तो ल्याउनु पर्यो अनि हिट हुनु पर्यो, लाइक हुन्छ नि, कम्पेरिजन गर्छ नि मान्छेले।
कम्पेरिजन गर्छ है। तपाईँले इनिसियल फेजमा कसैलाई हेल्प माग्नु भएको छ, त्यो मान्छेको इन्टेन्सन कस्तो छ भन्ने कुरा पनि इम्पोर्टेन्स राख्छ जस्तो लाग्छ।
यस त्यो त हो, त्यो त हो। खत्रै म्युजिसियन हुनुहुन्छ क्या उहाँहरूले पनि मलाई अलिकति कुरा गर्दाखेरि बाङ्गो बाङ्गो कुरा टाइपले गर्ने क्या, तर उहाँहरू एकदमै लेजेन्ड मान्छे हो।
नेगेटिभ भाइब्स,
तर अहिले पनि भेट्दा मलाई त्यो पछाडि मैले एक नजर मलाई यसरी I contact गरेर हेर्नु सक्नुहुन्न क्या। कति रियालिटी सोबाट आएको बहिनीहरूलाई यताउता कति भन्छ अरे क्या, त्यस्तोहरू मलाई म्यासेज पनि देखाउनु भएको छ एक दुईजनाले त।
नेगेटिभ अप्रोचै आउँछ है अझै पनि।
डाइरेक्ट म यस्तो हिट बनाइदिन्छु त्यस्तो अब हुन्छ नि, कहाँ तिमी काम गर त्यस्तो टाइपको क्या। अब
त्यो नेगेटिभ बाटो अप्नाउनु भन्दा बरु त्यो चिजमा हामीले सफलता पाउँदैन भने त्यो चिज छोडिदिनु त के छ।
के छ कति मान्छेहरू कस्तो भएर देखिन्छ नि त, अनि त्यो लाग्छ नि लास्टमा चाहिँ भरे देखिन्छ क्या फेरि उहाँहरूको, अनि त्यही भएर त्यो भए चाहिँ होइन है। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. So ladies and gentlemen, presenting you talented singer Babina Kirati. Alright, Babina, welcome to PYL Podcast.
Thank you so much.
एकदम बिजी है तपाईँ अहिले त, एकदम बिजी नै भन्छु म चाहिँ।
हल्का फुल्का बिजी छु।
जसरी तपाईँको अहिले ब्याक टु ब्याक कन्सर्ट्सहरू भइराखेको छ, स्पेसली महोत्सवहरूमा एकदम बिजी। त्योभन्दा अगाडि पनि तपाईँ बिजी नै हुनुहुन्थ्यो, तर अहिले चाहिँ अलिक चाप बढेको जस्तो लाग्छ मलाई, कि सिजन भएर हो कि साँच्ची नै बबिनाको जुन क्रेजलाई अझै दर्शकले रेस्पेक्ट गर्न थाले जस्तो लाग्छ मलाई।
सिजन पनि हो एउटा त, अनि अर्को कुरा चाहिँ हजुरले भने जस्तै हो ठ्याक्कै, अलिकति चाप चाहिँ बढेको अहिले, आफूलाई धान्न गाह्रो भएको टाइपको। राम्रो माया पाएको छु अहिले।
हो है।
हजुर
अनि तपाईँको भनौँ न, मैले अघि टक्क बसेर हामी अफेयर कुराकानी गर्दा तपाईँ उतातिर म यतातिर बसेर गफ गर्दा पनि अफेयर ठक्क मलाई चाहिँ सुनिता बहिनी सुनिता बहिनी जस्तो लाग्यो क्या पर्सन, हाम्रो ब्लगर सुनिता राई।
हजुर हजुर, मलाई भन्नुहुन्छ कति धेरैले भन्नुहुन्छ, अनि कमेन्ट्सहरू पनि उसकै फ्यामिलीको मान्छे हो भनेर सोध्नुहुन्छ।
है
त्यस्तो लाग्दो रहेछ मान्छे, होला कि केही कनेक्सन होला कि पहिला पूर्वजन्मको
होइन, तर रियलमा चाहिँ देख्छ क्या त्यस्तो, अब स्क्रिनमा चाहिँ
हो। ए मलाई उहाँसँग भेट्न मन लाग्यो त्यही भएपछि।
हो साँच्ची हो भने बहिनीहरू त एकदम राम्रो नै हुनुहुन्छ, स्विट।
होइन म उहाँहरूलाई हेर्छु, भ्लगर होइन, भ्लग गर्नुहुने, थाहा छ मलाई।
हो होइन, रियल जस्तो तपाईँ स्क्रिनमै हेऱ्यो भने चाहिँ देख्दिनँ, तर फेस टु फेस चाहिँ मैले तपाईँलाई चाहिँ सुनिता बहिनी जस्तै देखेँ कि।
ए अँ त्यस्तै लाग्यो।
तर त धेरैले पनि भन्नु हुँदो रहेछ तपाईँलाई।
अरूले पनि भन्नुभएको छ होइन, अरूले त कतिजनाले कति मान्छेहरूको नेम मेन्सन गर्नुहुन्छ, तर तपाईँले भने जस्तै उहाँको नेम पनि हुन्छ मेरोमा।
हुन्छ है।
हुन्छ।
अनि यो कोठी हो कि के हजुरको यो? ए पिम्पल आएको ए,
पिम्पल्स आएको होइन न तपाईँकोमा यहाँ 3 दिन जति भइसक्यो पिम्पल्स आएको। अनि म फेरि पहिल्यैदेखि कहिले पनि पिम्पल्स आउँदैन थियो मेरो फेसमा, खै के अहिले ओभरनाइट अलिकति लेट नाइट भएको छ नि त अहिले अलिकति कन्सर्टहरूले पनि, अनि यताउता अरू।
त्यो त राम्रो हो है एकदमै, किनभने तपाईँ यसै पनि राम्रै गरिराख्नु भएको थियो होइन, कन्सर्टहरूमै नै बिजी हुनुहुन्थ्यो। तर अहिले यसरी rapidly back to back, back and forth गरिराख्नु भएको छ, घरि कुन ठाउँ घरि कुन ठाउँ होइन, काठमाडौँ टेक्यो कि फेरि अर्को दिन अर्को ठाउँ जानुपर्ने हुन्छ कन्सर्टको लागि होइन।
हजुर
एकदमै I think तपाईँको लागि चाहिँ ह्याप्पी मोमेन्ट पनि हो, तर यो पिम्पल आउने मोमेन्ट पनि हो।
होइन, यस्तो लाग्छ मेरो पनि स्ट्रगल धेरै नै छ यो फिल्डमा, अनि खोजेको कुरा यही नै हो, चाहेको कुरा यही नै हो जस्तो लाग्छ नि त। अनि मैले के को लागि गर्दैछु भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडिदेखि यही कुरा, यही स्टेज, यही होस् भनेर गरिरहेको थिएँ नि त एउटा मेहनत। अनि रिसेन्ट चाहिँ अब पहिला पनि कन्सर्ट गरिरहेको थिएँ, अब अहिले चाहिँ अलिकति ब्याक टु ब्याक धेरै राम्रो। अब थ्रु आउट कसरी भन्दाखेरि तपाईँले पनि थाहा पाउनुभयो होला, किनभने म त पहिल्यैदेखि गरिरहेको म्युजिकमा, तर अब पछिल्लो समयमा चाहिँ टिकटक युज गर्नु थालेको थिएँ मैले।
हो।
अनि टिकटकमा युज गरेपछि चाहिँ अब यो त मैले जोड्नै पर्छ, किनभने जहिले पनि, किनभने थ्याङ्कफुल त जहिले हुनैपर्छ जसले जसको लागि गर्नुभएको छ।
ओके,
त्यही भएर टिकटकमा ऱ्यान्डम टिकटक चलाइराख्दाखेरि हाम्रो कुल बोयसँग चाहिँ जोइन भएपछि चाहिँ 95% मान्छेले एप्रिसिएट गरिदिनु भएको छ मेरो, किनभने मैले काम गरिरहेको थिएँ।
cool boy. Okay,
अनि त्यो काम चाहिँ ओहो ल तिमीले पो गरेको रहेछ भनेर बल्ल मान्छेले मेरो फेसलाई देखिरहनु भएको छ नि त।
right,
अनि त्यसकै माया हो यो सब, अहिलेको कन्सर्ट, अहिले गरिरहेको मैले प्रोग्रामहरू, रेकर्डिङ्स। पहिला पनि म खाली नै त बस्ने आर्टिस्टमा चाहिँ, कलाकारमा चाहिँ पर्दिनँ सायद मेबी होइन, किनभने ऱ्यान्डम मेरो गीतहरू त पहिल्यैदेखि आइरहेको हो नि त। अहिले मैले कुनै गीत लिएर म त्यसरी आएको होइन, तर जति पनि कामहरू थिए त्यो पहिल्यैदेखि गरिरहेको थिएँ।
okay.
यही क्षेत्रको मान्छेले मलाई नजिक भएको मान्छेहरूबाट प्रोग्रामहरू गरिरहेकै थिएँ होइन, त्यो हिसाबले। तर अहिले चाहिँ त्यो रेसियो चाहिँ ओभरफ्लो भएको टाइपको भइरहेको छ टिकटकले नै हो।
होइन, तपाईँले यस्तो हुन्छ जहिले पनि कोही न कोही चाहिँ एज एन एन्जल होइन, एज अ गड आइदिन्छ क्या।
गड,
सो तपाईँको I think तपाईँको मेहनत छ, पहिलादेखि नै गरि नै राख्नु भएको थियो।
मेहनत फेरि सबले गर्छ, तर राइट टाइम चाहिँ कसको लागि कतिखेर भन्ने चाहिँ त्यो आफूले कुर्नु पनि पर्दो रहेछ। म वेटिङमा थिएँ, एक्सपेक्टेसन चाहिँ त्यति धेरै थिएन, तर लाइक काम चाहिँ गर्दै गएपछि एउटा न एउटा यिनीहरू हुन्छ नि, एउटा मनमा चाहिँ के थियो भने कुनै न कुनै दिन त हुन्छ।
सो राइट टाइम जब कुल बोयले तपाईँलाई रिक्वेस्ट पठायो टिकटकमा लाइभमा,
टिकटकमा लाइफमा ऱ्यान्डम गेम, life change एकदमै, त्यो एकदमै एकदमै।
त्यसपछि चाहिँ I think something happened होइन, चेन्ज भयो, चेन्ज ड्रास्टिकली भयो एकदमै।
किन भन्नुहुन्छ भने मान्छेले बाहिर मैले त्योभन्दा पछाडि फिल गरेँ नि त, यो पछाडिको कन्सर्टहरूमा होइन, यो पछाडिको प्रोग्रामहरूमा जाँदा मान्छेहरूले, हुन त मान्छेको नेचर नै यस्तो हो कि, तर मान्छेहरू कति फरक हुँदो रहेछ भन्ने कुरा पनि मैले फिल गरेको छु कि यो कुराहरूमा। किनभने थोरै यो भनेको त 1 मन्थ भयो होला मेरो लागि त, हामी त 1 महिना जति पनि भएको छैन होला जोइन भएको, तर अगाडि पनि म काममा गरिरहेको थिएँ। तर रिसेन्ट चाहिँ कुलसँग जोइन भएपछि चाहिँ यति धेरै राम्रो रेस्पोन्स। अहिले त मैले भने नि प्रोग्रामको आफूले म्यासेज पनि मैले हेर्न पाएको छैन कि, लाइक हुन्छ नि त्यति। तपाईँ केमा चेक गर्ने, इन्स्टा, फेसबुक पेजमा, यता के भन्छ टिकटकमा होइन, सबतिर वाट्सएपमा सबतिर म्यासेज हेर्दाखेरि प्रोग्रामहरू पनि यति धेरै, आफूले त्यो म्यानेज गर्नलाई हुन्छ नि, ह्यान्डल गर्न नै अप्ठ्यारो भएको जस्तो। अनि एकैचोटि म के भइरहेको छु टाइपको हुन्छ नि, त्यो पनि फिल हुँदो रहेछ कि, किनभने मैले त्यो यसरी पाउँछु भन्ने थाहा थिएन नि त। तर मैले काम गरिरहेको थिएँ, सधैँ नर्मल हुन्थ्यो ल यस्तो भन्ने, महिनामा 4-5 वटा प्रोग्राम गरिरहेको थिएँ होइन, केही फरक पर्थेन। तर अहिले चाहिँ ओ my God, अब अहिले त म अहिले हो एकचोटि हिँडेपछि म त्यो लोकेसन हेरेर बनाइरहेको हुन्छु, कहाँ कहाँ जान मिल्छ भनेर सजिलो टाइपले।
अहिले हप्तामै हो क्या?
अहिले त अब एकचोटि हिँडेपछि 5वटा 6वटा प्रोग्राम सकेर मात्रै आउने हो काठमाडौँ।
नाइस नाइस। यस्तो हो, भगवान्ले पनि हेर्छ नि त, जसले राम्रो गरेर राखेको छ नि, एक दिन न एक दिन त्यो बाटो बनाइदिन्छ क्या भगवान्ले। सो त्यो बाटो बन्यो।
यस मैले त्यो सोच्थेँ। अनि अर्को कुरा चाहिँ पोजिटिभिटी, एउटा कुरा चाहिँ मलाई लागेको चाहिँ, अर्को कुरा चाहिँ अब कस्तो भने अब चल्नको लागि त जे पनि गर्न सकिन्छ फेरि अहिले होइन त, बजार भनेको त फेरि तपाईँको जे पनि भन्न सक्छ फेरि, लाइक हुन्छ नि आफूलाई नोटिस होस् भनेर मैले जे पनि गर्न सक्छु, किनभने बजारले हेर्छ नि त त्यो कुरा होइन।
अँ अँ
तपाईँ नेगेटिभ वेले पनि हेर्छ, जुन कुरा नेगेटिभ पोइन्टबाट अगाडि आएको छ त्यही कुरा झन् हाइलाइट हुन्छ होइन। त्यो कुरा म त त्यो कुराहरूबाट चाहिँ 10 वर्ष यता म्युजिकमा गर्दै गर्दा यो भित्र चाहिँ पर्नु हुँदैन है होइन।
अँ ए ओके, नाइस।
म चाहिँ त्यसरी नै हिँडिरहेको थिएँ नि त। अनि ठ्याक्क अहिले कुल त मैले फेरि यति धेरै पोजिटिभली म उसको सपोर्टर पहिलेदेखि फ्यान नै हो एक हिसाबले होइन।
हो हो, मैले
त्यही भएर ऊबाट आउँदाखेरि अहिले मलाई मान्छेले कतिले एक दुईवटा कति 95मा ल त्यसमा 5% मान्छेहरूले या 2% मान्छेहरूले चाहिँ टिकटकरले त्यस्तो पनि भनेको छ क्या मलाई, इनबक्स पनि भनेको छ, कमेन्ट्समा पनि कस्तो हुन्छ टिकटकरबाट चिन्ने भनेर भ्यालुलेस भयो तिम्रो भन्ने टाइपको हुन्छ नि, त्यस्तो वाला मान्छेहरू पनि हुँदो रहेछ कि।
त्यो त हेटर्स त भइहाल्छ, जहाँ पनि हुन्छ।
त्यो हेटर्स त हुन्छ नि है। अनि मैले यस्तो सोच्छु के सोच्नुहुन्छ होला जस्तो लाग्छ कि त्यस्तो मान्छेहरूलाई होइन। तर मलाई चाहिँ म चाहिँ प्राउड भएर नै भन्न सक्छु क्या फेरि कुलबाट आयो नि ऊ टिकटकर हो तर ऊ कस्तो टिकटकर हो भन्ने कुरा हो क्या। ऊ त एज अ आर्टिस्ट, ऊ त सिङ्गर पनि हो, एक्टर पनि हो होइन। त्यो हिसाबले हरेक हिसाबले ऊ पर्सनली पनि मलाई एकदमै राम्रो लागेको मान्छे। ठ्याक्क ऊबाट आउँदाखेरि त्यो लेखिएको भगवान् नै हो जस्तो लाग्छ क्या मेरो लागि चाहिँ।
होइन, कसरी रिप्रेजेन्ट गर्ने तपाईँले भने जस्तै अहिलेको जमानामा बिकाउन सजिलो छ, कसरी बिक्ने भन्ने कुरा आफू होइन।
हो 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 हो
होइन, तपाईँले अहिले जे गरेर पनि तपाईँ चल्न सक्नुहुन्थ्यो होइन। अहिले त यहाँ धेरै हाम्रो महिला दिदी बहिनीहरूले त डिफ्रेन्टली आफूलाई होइन नेगेटिभ वेमा पनि प्रेजेन्ट गरेर चलाइराख्नु भएको छ, तर त्यो लङ लास्टिङ होइन, त्यो रेस्पेक्टफुल होइन।
गर्नु भएको छ, बजार उहाँहरूकोले पनि तताउनु भएको छ। फेरि मलाई चाहिएको चाहिँ त्यही हो, मलाई थोरै मान्छेले चिन्नु भए पनि रेस्पेक्ट चाहिँ होस् भन्थ्यो जहिले पनि, मलाई जहिले पनि लागेको त्यही हो। अहिले पनि जतिले चिन्नु भएको छ यति, त्यही भएर म कति कमेन्ट्सहरू देखेर कस्तो कस्तो हुन्छ क्या, इमोसनली हुन्छ नि, कस्तो दामी दामी। अनि फेरि मैले बेसिकल्ली यस्तो हेर्दाखेरि केटी मान्छेहरूको केटी नै फ्यान चाहिँ कमै देख्थेँ क्या, केटाको केटा नै, बरु केटाको केटै हुन्छ एउटा कुरा मान्नु होइन, तर केटीहरूको केटी नै चाहिँ कमै हुन्छ क्या फेरि।
तर अहिले भयो।
तर अहिले मसँग छ नि मेरो लाइभ स्ट्रिममा हेर्ने मान्छेहरू पनि कति धेरै हुनुहुन्छ केटीहरू, जसले मलाई यति लाइभमा किन नआउनु भएको लाइभ भन्ने केटी मान्छे धेरै छ क्या मलाई, त्यति धेरै माया दिनुभएको छ।
नाइस।
अनि कमेन्ट्सहरू हेर्नुभयो भने केटाहरूले त अब गर्छ भन्ने म केटी हो नि त भन्ने हिसाबले पनि सोचिन्छ होइन, तर केटी मान्छेहरूले पनि कति राम्रो राम्रो कमेन्ट्स दिएको हुन्छ, त्यो चाहिँ कति खुसी लाग्छ। अनि सबै ऱ्यान्डम भ्युवरहरू यति मजाको हुनुहुन्छ, अहिले फ्यामिली जस्तो हो टिकटक। अहिले त म आफैलाई पनि साँझमा रातमा हामी बेलुका त मेरो अहिले त ड्युटी जस्तै हो, एउटा टाइम त म टिकटकमा हुन्छु 2 आवर्स जति। अनि त्यो मैले उहाँहरूलाई दिएको टाइम पनि हो, दिनु पनि पर्छ, प्रोग्राममा भ्याउँदा चाहिँ दिन्न हुन्न, तर उहाँहरूलाई एक्ज्याक्ट टाइम थाहा छ क्या अब टिकटकमा यतिखेर आउँछ भन्ने कुरा। अनि एज अ इन्टरटेनर रमाइलो फ्यामिली जस्तो भइसकेको छ, पर्सनली चिनजान कोही हुँदैन एउटा कुरा चाहिँ, तर सपोर्टरको हिसाबले चाहिँ ऊ मेरो सपोर्टर हो है साँच्चीकैको भन्ने हुन्छ नि, त्यो माया पाएको छु।
तर सपोर्ट नाइस नाइस। होइन, यस्तो हुँदो रहेछ, अहिले जतिजनाले तपाईँलाई ब्याड कमेन्ट दिइरहेको छ नि टिकटकरबाट चिनियो भनेर, त्यो चाहिँ कस्तो भने उनीहरू फेमस भएको छैन नि त, अनि उनीहरूलाई त्यो डाहा लाग्छ।
अनि कतिजनाले चाहिँ मलाई क्या तपाईँलाई अर्को जोड्न खोजे यस्तो अब होइन, सानो सानो कुराहरू त यस्तो कुरा मलाई लागेको कुरा चाहिँ अब के भन्छ फेसबुकहरूमा मान्छेहरूले चाहिँ अब स्ट्याटसहरू हाल्दो रहेछ कतिले होइन, मलाई अरूले पठाउनुहुन्छ क्या, लाइक हुन्छ नि ए फेमस हुनुलाई त सिङ्गरहरू त टिकटकरहरूसँग जोडिने, टिकटकमा जाने अनि पोडकास्टमा आयो भने फेमस हुँदो रहेछ भन्नेहरू पनि छ होइन। अनि मलाई क्या हाँस उठ्यो क्या, अब एउटै फिल्डमा हुन्छ मान्छेहरू होइन, तर मेरो लागि त अब म त कसैलाई त्यसरी फेरि कति कुराहरू लागेको कुराहरू बोलिहाल्नुपर्छ भनिहाल्नुपर्छ भन्ने खालको पर्दिनँ म होइन।
Right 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 right.
तपाईँ मन नपर्नु सक्छ, मलाई सबैले मन पराउनुपर्छ भन्ने त छैन नि त होइन। तर एज अ यसको अब हुन्छ नि यसरी मान्छेहरूले चाहिँ कसरी जज गर्ने क्या, एक्कासी हुन्छ नि मान्छेहरूसँग, उसले के गरिरहेछ के गरिरहेको छैन भन्ने कुरा थाहै हुँदैन। अनि कति मान्छेहरूले स्ट्याटस लेखेको छ मलाई नजिकको मान्छेहरूले पठाउनुहुन्छ है, अनि मलाई अचम्म लाग्छ कि गर्न सक्नेलाई सब ओपन छ यहाँ होइन, सबैतिर जसले गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ कि कसैले आफ्नो राइट छ नि त। अनि मान्छेहरू चाहिँ तर जल्नेहरू पनि हुँदो रहेछन् जस्तो लाग्यो।
यस्तो हो फेरि कतिजनाले भन्नुभयो नि पडकास्टमा गएर भाइरल हुने अनि के अरे टिकटकरसँग टाइपमा भाइरल, त्यो किन म किन यसलाई नकार्छु भने यदि भनौँ न अब तपाईँको गीतहरू नचलेको भए एउटा इक्जाम्पल होइन, मान्छे त तपाईँ चिन्नु भएन, तपाईँको गीत पनि नचलाएर कसरी वास्ता गर्ने, तपाईँ गीत त पहिलादेखि नै चलिरहेको थियो, तपाईँ कन्सर्ट पहिलादेखि नै गरिराख्नु भएको थियो, आज पडकास्टर्सहरूले तपाईँलाई बोलायो कारण के हो भने कुल बोयसँग मात्रै एट्याच भएर होइन, कुल बोयसँग एट्याच हुन लाखौँ होला होइन, कति स्पेसली गर्ल्सहरूले उसँग कोल्याब गरेको पनि छ होइन, तर सबै पडकास्टमा आएको छैन नि होइन, पोइन्ट टु बी नोटेड है, सबैजना पडकास्टमा आएको छैन नि, बोलाएको छैन नि।
जोइन भएर भाइरल हुने। ए यस भएर लाखौँ छन्। हो अँ फ्लर्ट गरिरहन्छ नि त कुलले। हो हो हो
तपाईँलाई किन हामीले बोलायौँ भने तपाईँको काम राम्रो थियो क्या पहिलादेखि, होला ढिलो नोटिस भयो होला, त्यो मेरो गल्ती होइन, त्यो आई थिङ्क हामी सबैजना यसमा इन्भल्भ छौँ, दर्शकहरूले पनि बुझिदिनु भएन, हामीले पनि बुझ्दैनौँ, त्यसको लागि त जहिले पनि हामी त्यसलाई बुझ्छौँ भने त्यसको लागि एपोलोजी पनि छ होला।
हो हो होइन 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 यस्तो
तर तपाईँको काम पहिला राम्रो नभएको भए कुलबोयसँग मात्रै तपाईँ जुटेर हामी कहाँ बोलाउँथ्यौँ, बोलाउँदैन थियो नि।
हो हो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँ कामले नै तपाईँलाई चिनाएको कि खास, तर कुलबोयले चाहिँ अलिकति तपाईँलाई अलिकति होइन धेरै धेरै नै पुस गर्यो।
धेरै धेरै पुस गर्यो। अनि मैले चाहिँ त्यो धेरैवटा प्लेटफर्महरूबाट पाएको भन्दा धेरै माया पाएको छु कि लाइक, तर मैले काम त मैले ओरिजिनली आफू गरिरहेकै थिएँ होइन।
अनि अनि अनि
म कुनै मलाई त्यही भएर कस्तो लक्की जस्तो पनि लाग्छ कति कुराहरूमा, किनभने टिकटक चाहिँ मेरो लागि कस्तो भयो भने केही कनेक्सन छ जस्तो टाइपको। किन भन्नु न, लकडाउनमा मेरो चरी भए भुरुरु भन्ने गीत चाहिँ, मेरो पूर्वेली गीत चाहिँ पहिला आएको गीत हो अलि अगाडि।
पूर्वेलीवाला
अनि लकडाउन ठ्याक्क भएपछि ठ्याक्क टिकटकमा भाइरल टाइपको पार्ट, भाइरल भन्नु साथ अब सबैले सुन्ने हो भनौँ न एक हिसाबले पोजिटिभ वेमा, तर कसले गाएको भन्ने नोटिसै हुँदैन, किनभने त्यहाँ फेरि भिडियो आफै खेलाएको छु म, कतिले कमेन्टमा भिडियो खेल्ने हो कि गीत गाउने हो थाहा पनि भएन मान्छेलाई होइन, म आफै प्ले गरेको छु।
सुन्ने पोजिटिभ वेमा, पोजिटिभ वेमा। ए ओके।
अनि त्यो सङ पनि टिकटकबाटै राम्रो भएको हो होइन। अनि ठ्याक्क ब्याक टु टिकटक म अलिअलि पोस्ट गर्थेँ, मेरो भिडियोहरू राख्थेँ, कन्सर्टको भिडियो राख्थेँ। अनि राम्रो राम्रो हुँदै गएपछि हाम्रो उमेश छ नि फुलन्देको आमा, उहाँहरूले चाहिँ कन्सर्टहरूमा जाँदाखेरि उसले चाहिँ अब ऊ त कमेडियन, अनि म एकदमै अब म पनि अलि जली जली खालको कमेडियन, धेरै बोलिरहेको हुन्छ नि त।
हो हो कमेडियन।
अनि उसले भने कि बबिना तिमी पनि आऊ न, कस्तो राम्रो हुन्छ टिकटकमा त, तिम्रो गीतहरू पनि कति धेरै गाउँछ मान्छेले होइन, बोर्डहरूमा हुन्छ, आऊ अनि हामीसँग जोइन हो होइन, बिस्तारै सिक्छौ भने। मलाई केही थाहा थिएन, केही पनि थाहा थिएन क्या टिकटकको बारेमा त्यति धेरै। म त यति हो अल्छी लाग्यो भने यस्तो हेर्ने होइन, फर्युमा हेर्ने के के गरिरहेको छ, के के गर्छ गर्छ यादै हुन्न थियो होइन।
ओके।
अनि फुलन्देको आमाले भनेपछि चाहिँ ल नि त भनेर एक दिन चाहिँ अनि म ठ्याक्क जोइन भएँ उनीहरूसँग। अनि उनीहरू त गेम खेल्थ्यो, गेम भन्ने पनि थाहा छैन अहिले कतिलाई पनि थाहा हुँदैन नचलाउनेलाई। अनि गेम खेल्थ्यो, म पनि त्यहीँ गएँ, म धेरै टाइमसम्म उनीहरूसँगै त्यहीँ भएँ। अनि उनीहरूको पनि ठुलो हात छ क्या जस्तो लाइक हुन्छ नि, मलाई मेरो थ्रोबाट आउने मेरो थोरै फलोवर्सहरूले हेर्ने त मलाई थाहा थियो ऊ सिङ्गर हो भनेर, तर जो जो मान्छे जोइन हुन्थ्यो त्यहाँ चाहिँ फुलन्देका आमाहरूले मसँग जो जो गेम खेल्नुहुन्थ्यो उहाँहरूले ऊ चाहिँ यो सङको सिङ्गर है ओरिजिनल भनेर भन्थ्यो क्या उनीहरूलाई जहिले।
ओके।
अनि मलाई गीतहरू गाउनु लाउँथ्यो, अनि म गीतहरू पनि गाइदिन्थेँ, उनीहरूको पनि हात छ लाइक हुन्छ नि।
ओके।
अनि जस यो गीत गाउने चाहिँ ऊ है भनेर भनिरहन्थ्यो। अनि त्यसरी त्यसरी जाँदा चाहिँ ऱ्यान्डम चाहिँ पछि कुलसँग आयो क्या म।
त मिहिनेत त रहेछ तपाईँको, पहिलादेखि नै रहेछ हेर्नुहोस् त।
मेहनत त होइन, सबैको छ, धेरै धेरै सबैले सपोर्ट
सो फुलन देवीको आमा जो क्यारेक्टर खेल्नुहुन्छ उहाँहरूको पनि इँटा थप्ने काम रहेछ त।
उनीहरूको उमेश होइन उनीहरू जहिले सपोर्टर नै हो, सपोर्ट गर्ने हामी एकअर्कालाई होइन।
नाइस नाइस,
अनि उसले नै हो टिकटकमा आउनुपर्छ, लाइभ बस्नुपर्छ भने। अनि मलाई त्यतिखेर पनि 50% मान्छेहरूले टिकटक चलाउने होइन भनेर पनि धेरैले भन्नुभएको थियो। म चाहिँ फेरि यस्तो क्या, जे कुरा हो त्यही भनिहाल्ने, म यसलाई मिसयुज गर्दिनँ भने कुनै पनि प्लेटफर्मलाई युज गर्नु मिल्यो क्या, मेरो राइट छ नि त होइन।
right right. हो हो।
कुनै सिङ्गरले चाहिँ टिकटकमा गएर गीत गाएर बस्नु नमिल्ने हो र होइन? अनि टिकटकमा गएर अरू नर्मल मान्छे जस्तो टिकटक चलाउनु नमिल्ने त होइन नि त। म त यो कुराहरूमा त कति धेरै त्यो डिस्कस गर्थेँ क्या टिकटकमा हुन्छ नि, तर त्यही कुराले मलाई पोजिटिभली राम्रो पनि भएको छ नि त होइन। त्यो पाएको छु त म त टिकटकलाई त जहिले पनि टिकटकबाट आएको टिकटकरले हिट भयो बनायो भने त त्यो कुरालाई त म त खुलेर भन्नु सक्छु होइन, किनभने मैले काम गरेको थिएँ नि त, काम गरिरहेको थिएँ, त्यो भएर मलाई अलिकति पुस भयो, मलाई देख्नुभयो। अहिले मेरो कमेन्ट्समा देख्नुभयो भने 90%को कमेन्ट हेर्नु होइन, पोजिटिभली कमेन्ट, त्यही माथि पनि ल तपाईँलाई पोडकास्टबाट आएको, कुलबाट चिने, यस्तो गीत गाउनु हुन्थ्यो रहेछ भन्ने प्लस नै छ नि त होइन एक हिसाबले। त्यही भएर म चाहिँ एकदमै पोजिटिभली लिन्छु, जुनै प्लेटफर्म पनि राम्रोसँगले चलायो भने मिसयुज चाहिँ गर्नु भएन होइन।
राइट राइट राइट।
त्यो हिसाबले चाहिँ सही सदुपयोग भयो भने, जहाँ पनि पोजिटिभली सोच्यो भने लाग्यो भने चाहिँ हुन्छ रहेछ भन्ने जस्तो लाग्छ क्या अहिले।
होइन, जहाँ पनि जानुहोस् होइन, केही न केही त तपाईँलाई खोट निकालि नै हाल्छ। तपाईँ म पनि त अहिले टिभीबाट अहिले युट्युबमा आएको छु, तर पनि मलाई कतिले युट्युबै त्यसरी त्यो होच्याउने छ भने त युट्युबै नै हो, युट्युबै भन्दा पनि फरक परेन, तर त्यसरी होच्याएर बोल्दैन किनभने हामीले त्यो वेमा प्रेजेन्ट हुँदैन क्या हामी।
युट्युबमा आउनु भएको छ। हो हो हो, पर्दैन।
सो तपाईँहरू पनि त टिकटकमा त्यसरी प्रेजेन्ट भएको छैन, जतिजना नेगेटिभ वेमा प्रेजेन्ट भइराख्नु भएको छ, तपाईँहरू त हुनु भएको छैन नि त।
हो हो हो, राइट राइट, हो हो, नेगेटिभ वेमा आउनु भएको छ। अँ अँ,
नभए आज हामीले पनि त तपाईँलाई बोलाउँदैनौँ थियौँ होला।
हो नि हो नि, एकदमै।
तपाईँको फर्स्टमा हेर्नुहोस्, काम नै राम्रो, गीत नै एकदमै राम्रो राम्रो गीत जुन मैले पर्सनली सुनेको पनि छु, चर्चामा आएको पनि छ होइन। यति हो कि मैले फेस नोटिस गरेको थिएन होइन, होइन त एउटा गीत मलाई एकदम मनपर्ने गीत तपाईँको गीत नै रहेछ त्यो पूर्वेली भाका होइन।
नोटिस, फेस नोटिस नभएको भन्नु न, सेम त्यही हो। त्यही हो, त्यही हो। ए अँ
ए दुई लाइन यसो हाम्रो लागि।
ल ओके। हाम्रो मेरो त फर्स्ट सँगै हो यो त। हाम्रो कम्पोजर दाई चाहिँ डिआर अटु हुनुहुन्छ।
ओके।
दाईको पूर्वेली गीतहरू एकदमै राम्रो राम्रो गीतहरू छ। अहिले भन्यो भने ए हो र भन्ने हुन्छ टाइपको हुन्छ पूर्वमा। अनि पूर्वमा होइन सबै खालको गीतहरू गर्नुभएको छ। विशेष गरेर चाहिँ अब मेरो लागि चाहिँ झन् उहाँहरूले मेरो लागि मात्रै होइन धेरै सिङ्गरको लागि राम्रो छ उहाँको गीतहरू। अनि फर्स्टमा एल्बम गर्न मैले एल्बम नै गरेँ दाइसँग। त्यतिखेर पनि फुल्ली सपोर्ट छ मलाई स्टार्टिङदेखि जतिसँग म जोइन भएको छु नि एकदमै खै किन म चाहिँ एकदमै पोजिटिभ मान्छेहरू मात्रै भेट्छु कि जस्तो लाग्छ। अब कति कुराहरूमा चाहिँ मान्छेहरूलाई यस्तो यस्तो भन्ने हुन्छ नि, तर यो फिल्डमा मैले चाहिँ राम्रै मान्छे मात्रै भेटेको छु। मलाई लाग्छ कि लक्कीले हो कि त्यो डिआर टु दाईसँग जोइन भएपछि मैले यो एल्बमै गीत मात्रै गर्ने कुरा थियो, पछि एल्बमै उहाँ कोरिया हुनुहुन्थ्यो अनि नेपाली साहित्य समाज दक्षिण कोरियाबाट एल्बमै गरिदिनु भयो मलाई त्यो बेला।
ओके। Oh, nice.
अनि 7वटा गीत थियो, त्यसमा मैले यो गीत चाहिँ मैले आफै आफ्नै राइट्समा आफैले गरेको थिएँ क्या, लगानी पनि गरेको थिएँ फर्स्ट गीत।
ओके, राम्रो भयो।
एकदमै राम्रो भयो, एकदमै राम्रो भयो। अहिलेसम्म त्यो यो गीतले जति माया जतिवटा गीत गाएँ, फेरि मेरो गीत चाहिँ तपाईँले सुन्नुभयो भने लाइक सुन्नेलाई पनि थाहा छ मेरो त्यो आफ्नो प्याटर्न अनुसार चाहिँ फरक फरक छ सबै गीतहरू प्रायः।
तपाईँ भर्सटाइल सिङ्गर नै लाग्यो मलाई।
त्यस्तो साह्रो त होइन होला, तर फरक नै छ।
हो होइन, किनभने तपाईँको पूर्वेली भाका पनि सुनेँ मैले, बेहुली मेगोलीवाला गीत पनि सुनेँ होइन।
पूर्वेली पश्चिम आइटम सबै खालको गीतहरू छ। अनि यो गीतले चाहिँ अर्कै छुट्टै माया पाएको छु, एउटा रेस्पेक्ट पनि अर्कै पाएको छु यो गीतलाई चाहिँ। यसो तपाईँहरूको लागि पनि थोरै त। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। आहा, कतै मलाई भुल्यौ कि। आहा, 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 आहा।
नाइस, ठिक छ।
Thank you.
ओके, तपाईँलाई म फ्याबुलसको तर्फबाट अब यो यस्तो राम्रो गीत गाउनुभयो होइन, यो पडकास्टको बिचमै फ्याबुलसको तर्फबाट यो गिफ्ट, अर्को पनि गिफ्ट दिन्छु म।
ए ल फेरि फेरि गाउँछु ल अर्को पनि ल। Thank you.
यो फ्याबुलसको तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर। यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम हो नि त, अनि हिपहपहरू मनपर्छ?
ला मलाई कति मनपर्छ फेरि त्यसो भए त। मलाई हिपहप मनपर्छ, मलाई त्यस्तै मनपर्छ नि त।
ए नाइस नाइस।
ल
तपाईँलाई म एउटा त्यहाँ क्याप छ कि छैन?
क्याप छैन नि दिनु त, एकछिन अर्को गीत गाउनु लाउन नि।
ल क्याप ल्याइदियो, होइन एउटा क्याप ल्याइदियो नि त। ल म यत्तिकै ठिक छ, हामी कन्टिन्यू गरौँ, क्याप पनि ल्याउँदै गर्छ होइन।
यस्तो लाग्यो। अनि मैले फेरि मलाई त गीत गाउनु लाउनु न, छिटो छिटो गिफ्ट आएको आएको गर्छ भनेर।
होइन, एउटा लास्टमा एउटा गीत गाउनु लाउँछु, अझ एउटा गिफ्ट छ होइन। जस तपाईँलाई हिपहपहरू पनि मनपर्छ, हिपहप गीतहरू पनि सुन्नुपर्छ हुन्छ,
म सबै गीत सुन्छु। फेरि मेरो खासै तपाईँलाई भन्दाखेरि म पहिले चाहिँ रक पप नै हो क्या खास।
ऱ्यापहरू, रक,
पछि चाहिँ यो चरी भइ आएपछि चाहिँ ल लोक गायिका भनेर हुन्छ नि।
ल्याउ ल्याउ ल्याउ,
तर मलाई अहिले ल thank you so much. आहा कति राम्रो, यो पनि गिफ्टकै लागि हो।
पिङ्क पिङ्क गिफ्ट गिफ्ट हो।
ल यस्तो दामी क्या।
उसले हाल्न बिर्सेछ क्या, त्यो भने टोपी छ भनेर सोधेँ क्या मैले।
ल म भरे ल thank you.
So पहिला ऱ्यापहरू, रक एन्ड गीत सुन्नुहुन्थ्यो, रक गीतहरू?
यस्तो के अब कस्तो भने अब पहिला पहिला चाहिँ सुन्थेँ। अनि पछि आएर चाहिँ मलाई यो गीतको माया पाएपछि चाहिँ मैले त अझै गीत चाहिँ कस्तो अहिले मलाई मन परेको त अब त अहिले त म प्रोफेसनली सबै खालको गीतहरू गाउँछु नै होइन, तर मलाई चाहिँ अझै लोक फ्युजन सङहरू नै गर्नु छ क्या एकदमै, किनभने टिपिकल ट्युन पनि आओस् अनि हल्का आफ्नो हुन्छ अलिकति वेस्टर्नाइज अलिकति हल्का केही मात्रै मिक्स गरेर फेरि आफ्नोपन पनि नमरोस् भन्ने टाइपको त्यस्तो सङहरू चाहिँ गर्नु छ भन्ने मेरो मनमा चाहिँ जहिले पनि क्या लाग्छ।
होइन, हामीले हिपहपकै कुरा गऱ्यौँ, त्यही भएर मैले जोडिहालेँ तपाईँलाई।
हस्, thank you.
त्यसो भए नेपालको एकदम राम्रो ऱ्यापर चाहिँ को मनपर्छ?
मैले पहिला त म एमो बुद्ध उहाँ हुनुहुन्न अहिले होइन, सो त्यो पछाडि म लिरिकलले चाहिँ टुकी मन पराउँछु, अनि भाइब्स चाहिँ मनपर्ने जेम्सी भिटेन होइन, लाइक हुन्छ नि मलाई नि स्टेज सोहरूमा चाहिँ हल्का अब अलिक सोमा चाहिँ अझ अलिकति पर्फर्मर पनि हुनु मन लाग्छ लाइक हुन्छ नि।
हेमा बुद्ध, या टुकी, ओ हो हो, अँ
अनि अब मैले गीतहरू गाउँदा त अब मेरो गीतहरू त्यस्तो धेरै त छैन नि त त्यस्तो टाइपको, अब चरी भयो भयो लाइक हुन्छ नि स्टेज सोकै खालको गीत छ, तर भयो भने चाहिँ अलिकति मलाई चाहिँ हामी चाहिँ पर्फर्मर पनि हो, अलिक इन्टरटेनर हो अनि इन्टरटेनिङ पनि होस् भन्ने लाग्छ नि त जहिले स्टेजमा पनि। अनि मलाई त्यो भाइब्सवाला चाहिँ हुन्छ नि ज्याम्सी मिस्टर डी सबै हेर्छु सबै।
सबै ऱ्यापर थाहा रहेछ है तपाईँलाई।
होइन अब त्यस्तो होइन, म फेरि त्यसो भए त म लोक अब किनभने यही फिल्ड हो नि त, म चाहिँ एज अ आर्टिस्ट सबैलाई रेस्पेक्ट गर्छु।
ओहो हो,
अझै मलाई एक्चुली मिस्टर डीको त त्यो हजुरको आँखै भन्ने सङ त मलाई भन्नु पनि भएको थियो, अरू म त्यतिखेर कन्सर्टमा थिएँ कि, अनि ब्याड लक होइन कति कुरा, अनि अहिले भएको भए म स्टेजमा क्या गाउँदै हिँड्थेँ टाइपको फिल हुन्छ कि, कतिवटा गीतहरू त्यस्तो भएको छ।
नाइस नाइस, ओहो हो, अँ ए त्यो कोरसको लागि
तर मलाई अहिले यहाँ पछि कसैले हेर्नुभयो भने लाइक हुन्छ नि गर्न मन छ त्यो टाइपको भाइब्स, त्यो टाइपको गीतहरू पनि, किनभने स्टेज कोरसमा सङ्ग्सहरू अनि अब आफै ऱ्यापर त होइन लाइक हुन्छ नि, तर गर्नु पऱ्यो भने केही फरक पर्दैन, तर मलाई मनपर्छ
जस ऱ्यापमा थोरै कोरस, जस तपाईँलाई एउटा राम्रो ऱ्यापरसँग कोरसमा फिचर गर्न मन छ।
काम गर्नु मन छ, एकदमै एकदमै मन छ।
ए नाइस नाइस।
त्यही त।
अलि नाम कोही एकजना अहिलेको लागि चाहिँ यो ऱ्यापरसँग गर्न पाए हुन्थ्यो?
फेरि अब मलाई भिटेनहरू त बबालै लाग्छ, अनि ठिकै लाग्छ। फेरि अब कति कति वर्डहरू त अब फेरि सुन्न पनि गाह्रो हुने टाइपको हुन्छ फ्यामिलीसँग। अनि मलाई जेम्सी मनपर्छ, अनि लाइक भाइब्स अनि मिस्टर डी उनीहरू नै मनपर्छ।
मिस्टर डी, उनीहरूमध्ये एकजनासँग, भिटेनसँग भए पनि हुन्छ।
एकजना भयो भने भए पनि हुन्छ,
ओके, मन छ होइन।
तर मन छ मलाई लाइक हुन्छ नि।
ओके, जस्तो बबिना राई होइन, तपाईँले जुन
मेरो सर्टिफिकेटमा चाहिँ राई नै छ।
त्यही त यहाँ बबिना राई देखेँ मैले।
फेरि किराँती चाहिँ मेरो फ्यामिलीमा फेरि किराँती चाहिँ सबैले नागरिकतामै छ, फेरि मेरो चाहिँ राई छ क्या, अचम्म लाग्ने।
ठिकै छ, जता जे गरे पनि राई नै हो होइन।
तर राई नै, किराँतीभित्र राई हो।
राई। जस्तो गिनेस वर्ल्ड रेकर्ड छ नि, सर्टिफिकेट अफ पार्टिसिपेसन छ, यसमा तपाईँको यो गिनेस वर्ल्ड रेकर्डको कन्टेक्समा तपाईँको एउटा त्यो पार्टिसिपेसन रह्यो, अलिकति एक्सप्लेन गरिदिनु न यो।
हजुर हजुर, पार्टिसिपेट रह्यो। 2021मा यो वर्ल्ड रेकर्डको लागि चाहिँ हाम्रो सञ्च खालिङजी हुनुहुन्छ, त्यहाँ लेख्नु भएको छ। सञ्च जीले मलाई एउटा प्रोजेक्ट छ गरौँ भनेर, उहाँहरू टुरिज्म सेक्टरमा काम गर्नुहुन्छ अनि भन्नुभयो अब टुरिज्म सेक्टरमा अब म्युजिकली के होला मलाई त थाहा पनि थिएन, तर उहाँले यो प्रपोजल चाहिँ जे होस् मलाई लिएर आउनुभयो। म पनि भर्खर सिक्दै गरेको मान्छे हो, तर मेरो त्यही चरी भयो गीतको फ्यान हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। फेरि त्यो सङले चाहिँ ल उहाँसँग गर्नुपर्छ है त।
ए ओके।
अनि त्यो पनि हो नि, यो मेरो पनि म्युजिकल्ली सर्टिफिकेटमा एकदमै स्ट्रङ नै मानिँदो रहेछ, किनभने वर्ल्ड रेकर्डमा एउटा म्युजिकमा नाम भएको भनेपछि चाहिँ अलिकति वर्ल्ड वाइड पनि अलिकति यो अरू सर्टिफिकेटभन्दा चाहिँ राम्रो भन्ने हिसाबले पनि उहाँहरूले सायद तपाईँलाई पनि प्लस हुन्छ करियरमा भन्ने हिसाबले मलाई प्रोजेक्ट लिएर आउनुभयो। अनि उहाँ त सुरुमा त अब म नयाँ मान्छे होइन, कसरी उहाँहरूले एउटा विश्वास गर्नुभयो जस्तो लागेको थियो। अनि एज अ टिम वर्क चाहिँ टिम चाहिँ उहाँहरूले आफै बनाउनु म्युजिकको भन्नुभएको थियो। हाम्रो अहिले विक्रम राई हुनुहुन्न, उहाँको कम्पोजमा, अनि मैले लिरिक्स मिलन किराँती मेरो आफ्नै दाई लेख्नुहुन्छ, अनि दाईको, अनि त्यसरी टिम ठुलो टिम थियो यो बेलामा, ठुलो टिम 15-16 जना लाग्छ मेबी टिम लिएर हामी 13-14 दिनसम्मको यात्रामा यो गरेर आएपछि जस नाम पनि एउटा दर्ता भयो भनौँ न एक हिसाबले।
हाइएस्ट एल्टिट्युड म्युजिक भिडियो भनेको थियो नि।
4813 मिटर माथि गोक्योरी सुन्नुभयो होला, सोलुखुम्बुको गोक्योरी भन्ने त्यहाँ त्यो ठाउँमा गएर गरेको थियो।
ए म्युजिक भिडियो गर्नुभयो?
अनि पहिला चाहिँ अडियो रेकर्ड लाइक ब्यान्डसँग, यो लाइभ रेकर्ड हो क्या, त्यही भएर त गाह्रो काम थियो।
त्यहीँ रेकर्ड गर्नु? ओ हो हो,
अनि त्यही भएर मैले त्यो क्षण सम्झँदा गरेको हो टाइपको फिल हुन्छ, किनभने त्यो हाइटमा गएर अनि लाइभ म्युजिसियनहरूसँग लाइभ रेकर्ड गरेर फर्स्ट रेकर्ड लाइभ रेकर्ड, अनि त्यही लाइनमा चाहिँ त्यही 4800 त्यही मिटरमा चाहिँ अनि फेरि भिडियो गर्नुपर्ने त्यही अराउन्डमा 813 मिटरमा अनि त्यही गर्नुपर्ने।
4813।
अनि त्यो पनि अब त्यहाँको वेदर सब कुरा हेरेर यति सर्टेन टाइममा अनि वर्ल्ड रेकर्डबाट पनि मान्छे गएको हुँदो रहेछ। अनि सब कुरा गरेर त्यहाँ बसेर गर्दा पुग्न गाह्रो थियो, काम गर्न गाह्रो थियो, तर सक्सेस चाहिँ भयो।
कति दिनमा सक्यो यो काम?
4 दिन आउने 13 दिन जति लागेको थियो होला।
ओभरअल सुटिङ गर्ने, ट्राभलिङ गर्ने गाह्रो भयो होला नि होइन त्यत्रो एल्टिट्युडमा त?
ओभरअल सुटिङ सकेर ट्राभलिङ गर्ने फर्किँदा ओर्दा गाह्रो त तपाईँको अब म पहाडमै जन्मेँ हो नि त, गाउँमा जन्मेको, त्यो हिसाबले हामीलाई हिँड्नुलाई त मलाई गाह्रै हुँदैन थियो।
खोटाङ कहाँ होइन तपाईँको?
खोटाङ बुइपा, खोटाङमा जन्मेको, अनि सानोमा अब उतै बितेको हो, उकालो ओह्रालो हामीलाई खासै त्यस्तो फरकै नपर्ने होइन। अब यहीँ भएकै कुरा, यहीँ अलिकति हामीभन्दा त यता जन्मेको मान्छेहरू अलिकति फिजिकल्ली पनि गाह्रो हुन्छ नि त, बानी हुँदैन। हामी चाहिँ उकालो ओह्रालो हिँडिरहेको बानी भएर पनि होला त्यस्तो गाह्रो त भएन। तर एल्टिट्युडको कुरा त अब ब्रिथिङको कुरा त गाह्रो हुन्छ नि त होइन। अब त्यहाँ गएर त्यस्तो गाह्रो पनि भएन, तर री चढ्ने गएको री चढ्ने बेलामा चाहिँ तपाईँको रातको 2 बजे हामी हिँड्नु परेको थियो। त्यो बेला चाहिँ लास्ट एकचोटि चाहिँ दिमागमा आएको थियो बाँचिन्न क्या हो टाइपको, त्यस्तो पनि फिल भएको थियो। तर त्यहाँबाट गएपछिको भ्यू हेर्दा त नेपाल त यस्तो ब्युटिफुल, त्यहाँबाट फर्केर आउने त्यहाँ लिरिक्सले पनि त्यही भनेको थियो, क्या दामी थियो क्या। तर त्यो ठाउँ नै त्यस्तै थियो। अनि फर्केर आएपछि अहिले सम्झिँदा चाहिँ क्या खतरा लाग्छ कि त्यो बेला चाहिँ कति बेला त कस्तो किन आएछु जस्तो पनि फिल हुन्थ्यो गाह्रो भएको बेला होइन।
हुन्छ हुन्छ।
तर जस हामीले गरेको काम चाहिँ सक्सेस भएपछि चाहिँ खुसी पनि लाग्यो। अहिले सम्झिँदाखेरि अँ गरेको थिएँ भन्ने लाग्छ।
ओके, त्यो बेला गाह्रो भए पनि वर्ल्ड रेकर्ड त भयो नि त, वर्ल्ड रेकर्ड भयो, तपाईँहरूको पार्टिसिपेसन रह्यो त्यहाँ।
अहिले मा जस भयो नि त एकदमै। अनि जस यो टिमलाई thank you भन्छु अहिले पनि।
होइन, कोही कोही बेला लाइफमा हामीले के गर्दैछौँ भन्ने थाहा हुँदैन रहेछ क्या त्यो फेजमा चाहिँ।
हो हो हो
After 5 years the line yeah 10 years down the line feel अनि त्यो रिजल्ट देखिन्छ नि, या भने त्यो मेमोरी ग्यादर हुन्छ नि, त्यतिखेर चाहिँ वाउ भन्ने फिल हुँदो रहेछ।
हो हो
त्यतिखेर त अगाडि त त्यो 10 वर्ष अगाडि चाहिँ गाह्रो हुन्छ, 10 वर्ष पछाडि वाउ कि मेमोरी ग्यादर गर्नुहुन्छ कि तपाईँले केही न केही रेकर्ड चाहिँ राख्नुहुन्छ क्या।
पछाडि हेर्दा चाहिँ राख्नुहुन्छ, त्यही भयो मेरो।
त्यही भयो यो है। अनि अहिले कस्तो छ तपाईँलाई ओभरअल सिनेरियो हेर्न पर्दा म्युजिक इन्डस्ट्रीको चाहिँ ग्रो भइरहेछ कि अब त्यस्तै छ जस्तो लाग्छ कि कोही कोही बेला चाहिँ एकदम राम्रो भयो जस्तो लाग्छ, फेरि यस्तै नै रहेछ नेपाली म्युजिक इन्डस्ट्री जस्तो लाग्छ कि के भइरहेछ ओभरअल?
कुनै पनि क्षेत्रमा सजिलो त छैन केही कुरा पनि होइन, गाह्रो त सबैतिर गाह्रै छ। अनि अब झन् यो क्षेत्रमा त झन् जब देखिनुहुन्छ अनि मात्रै देखिन्छ मान्छेहरूले नि, जब हुन्छ नि। अब मैले अस्ति पनि भनेको थिएँ विश्व दाईसँग कुरा गर्दा पनि, कति धेरै मेहनत गर्ने, म त्यस्तो खतरा सिङ्गरमा पर्दिनँ म आफूलाई भन्दाखेरि होइन, किनभने मैले पनि तर जति मैले गर्नु सक्ने हो मैले गरिरहेको हुन्छु नि, तर यति राम्रो राम्रो सिङ्गर हुनुहुन्छ, यति राम्रो राम्रो गाउने मान्छे हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ नि, उहाँहरूको हिसाबले हेऱ्यो भने चाहिँ केही हुँदैन होला टाइपको पनि हुन्छ क्या। त्यो म पनि त्यही फेजमा थिएँ नि त, मैले पनि गरिरहेको थिएँ करियर। तर एज अ जब बजारमा तपाईँ आइसक्नुहुन्छ त्यो पछाडि चाहिँ फेरि आइसकेपछि चाहिँ यो फिल्डमा जतिको राम्रो केही छैन हरेक हिसाबले जस्तो पनि फिल हुँदो रहेछ क्या, मलाई त्यस्तो लाग्छ। एज अ गर्नु सक्दाखेरि चाहिँ यो फिल्ड एकदमै राम्रो छ। अनि एज अ ओभरअल तपाईँको म्युजिकमा होइन हरेक हिसाबको हरेक क्षेत्रमा पोजिटिभ र नेगेटिभ कुरा हुन्छन्, त्यसमा चाहिँ हामीले कुन कुरालाई लिएर अगाडि बढ्ने भन्ने कुरामा भर पर्छ।
तपाईँ या
मलाई चाहिँ मेरो लागि चाहिँ अहिले राम्रो भइरहेछ। So as a whole अब म्युजिकमा काम कन्टिन्यू गरिरहेको छु नि त मैले पनि।
okay,
अनि स्ट्रगलको पार्टहरू त थिए कुनै बेला, कति छ कति त्यस्तो पार्टहरू पुरा मान्छेले स्ट्रगल एउटा देख्दैन होइन।
भयो नि, स्ट्रगल त देख्दैन नि फेरि मान्छेले,
एउटा कुरा म भन्छु, फलानाको गीत जस्तो ल्याउनु पर्यो अनि हिट हुनु पर्यो, लाइक हुन्छ नि कम्पेरिजन गर्छ नि मान्छेले, उसलाई थाहै छैन कि एउटा गीत ओरिजिनल तपाईँको आवाजमा भोकलमा लिएर हिट बनाउनलाई कति दुःख गर्नुपर्छ, एउटा गीत रेकर्ड गर्नुलाई कति दुःख गर्नुपर्छ भन्ने त्यो आम मान्छे जसले बोल्छ नि फ्याच्चाएर उसलाई थाहै हुँदैन क्या कति धेरै स्ट्रगल गरेको छ भन्ने थाहै हुँदैन केही होइन, यत्तिकै बोलिदिन्छ।
देख्दैन, कम्पेरिजन गर्छ है। राइट राइट
अनि त्यस्तो कुराहरूले चाहिँ मलाई त कस्तो चस्स मन पनि दुख्छ। तर यसो हेऱ्यो ए ठिक छ, जति मान्छेले बुझ्छ त्यति बोल्ने हो भन्ने जस्तो लाग्छ होइन। तर गाह्रो चाहिँ ओभर गाह्रो छ क्या, किनभने किन जसलाई पनि हाइलाइटमा आउन, जसलाई पनि राम्रो गरौँ भन्ने छ नि त होइन भन्नु त।
छ हुन्छ।
तर हरेक कुरा मिल्नुपर्छ कि सबै कुरा मिल्नुपर्छ। मेरो पनि 10-12 वर्षमा मलाई पनि हिजै अस्ति नै आउनु थियो होला नि होइन, तर कुनै न कुनै टाइममा चाहिँ मैले काम गरिरहेको छु भने अभियसली एक दिन राम्रो हुन्छ भन्ने चाहिँ पोजिटिभली सोच्नुपर्छ। अनि फेरि त्यो भनेपछि एक दिन आउँछ भनेर चाहिँ कामै नगरी बस्ने होइन, आफ्नो इफोर्ट नै छैन भने त आउँदैन, तर त्यहाँ लगाव चाहिँ देखिनुपर्छ, हुन्छ, तर पोजिटिभली आउँछ एक दिन चाहिँ, त्यो मलाई त्यो लाग्छ जहिले पनि
त्यो त हुन्न, त्यो त हुन्न। जस्तो तपाईँको गीत त हिट थियो नि त पहिलादेखि नै, तपाईँले राम्रो काम गरिराख्नु भएको थियो म्युजिक इन्डस्ट्रीमा, तपाईँलाई धेरैले चिन्नु पनि हुन्छ, प्लस काम पनि दिइराख्नु भएको थियो, फेस पो नोटिस नभएको हो नि त खास त्यो एउटा कुरा नै गर्ने भने।
एकदमै। हजुर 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 एकदमै। अँ अँ अँ
अनि अहिले आएर तपाईँको फेस नोटिस भएको लगभग अराउन्ड 1 मन्थ होइन, तर तपाईँको स्ट्रगल पार्टलाई ओभर स्याडो भइसक्यो कि यो मान्छे त कुलबोयले गर्दा आएको होला त भन्ने प्रश्न चिन्ह गर्छ नि होइन, तर तपाईँको पास्ट बुझ्न खोज्दैन कि या स्ट्रगल बुझ्न खोज्दैन।
अँ 1 मन्थ जति भयो होला। देखा हुँदैन एकदमै। आएको हो। हो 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 हो। थोरै मान्छे हुनुहुन्छ मलाई चाहिँ स्ट्रगल गरेर आएको है होइन यस्तो भन्ने, तर होइन एप्रिसिएट त अहिले गर्नुभएको छ त, जस्तै लाइक मिडियामा किन नआएको भनेर पनि गाली गर्नुहुन्छ कतिजनाले होइन, त्यो पनि मेरो पनि कमजोरी होला एउटा कुरा चाहिँ, मलाई पनि त्यस्तो लाग्छ। तर मैले अब म पनि त्यस्तै खालको भएर होला कि अब ल मलाई लानु न भनेर मैले कसैलाई रिक्वेस्ट पनि गरिनँ। एज अ तपाईँहरूलाई पनि म कसै न कसैको थ्रोबाट आएर मलाई गरिदिनु न है भन्थ्यो होला एउटा हिसाबले होइन। तर एज अ मलाई चाहिँ एउटा टाइमको वेटिङमै थिएँ म, काम राम्रो गरिरहेको छु, त्यो कामले कुनै राम्रो काम आयो भने चाहिँ मैले कसैलाई भन्दा पनि सजिलो होस्, त्यो हेरिरहेको थिएँ क्या म जहिले पनि। अनि एज अ अहिले आउँदाखेरि मलाई म खुसी छु नि त, लाइक तपाईँहरूले त झन् मलाई यहाँ बोलाइदिनु भयो, लाइक हुन्छ नि म जति अहिले जसरी देखिरहनुपर्छ अझै धेरै पुस हुन्छ नि त मलाई मेरो लागि त, त्यसको लागि पनि म ह्याप्पिली आउनु पाएँ होइन। अब तपाईँलाई मैले मलाई इन्टरभ्यू गरिदिनु न भनेर आउनु र गरौँ न भनेर आउनु अर्कै मजा छ नि त होइन। म जहिले पनि त्यस्तो लाग्छ क्या मलाई, म जुनै कुरामा पनि कुनै पनि प्रोग्रामकै कुरामा पनि भन्नुहुन्छ भने एज अ मलाई ल गरौँ न भनेर भन्दा मैले गरिदिनु न भन्दा मजा आउँदैन क्या मलाई। त्यही भएर म चाहिँ त्यो टाइपको मान्छे भएर पनि अलिक ब्याक रहेको हो एउटा कुरा चाहिँ म एक्सेप्ट गर्छु क्या आफूलाई।
त्यो इनिसियल फेजमा बबिनालाई के लाग्छ, इनिसियल फेजमा कसैलाई रिक्वेस्ट गर्नु नराम्रो पनि त होइन नि होइन र?
म धेरै आएको छु नि सुरुमा, तपाईँलाई थाहा छ
है?
यति मात्रै कि अहिले उहाँहरूले पनि हेर्नुभयो भने एज अ होस्टले मलाई इन्टरभ्यूमा क्वेसन गर्दा पनि, किनभने म पनि अलिअलि बोल्थेँ यत्तिकै, प्रोग्रामहरू पनि एकदमै चलाउनु मन लाग्थ्यो पहिला। अनि यत्तिकै मेरो पनि पहिलाभन्दा चाहिँ हो यस्तै आरजे भिजे बन्ने सपना थियो कि पहिला, लाइक हुन्छ नि।
ए हो, ओ नाइस।
अनि मलाई नर्मल्ली कुराहरू यत्तिकै क्वेसन एन्सरहरू यत्तिकै बोल्नलाई आउँथ्यो भनौँ न एक हिसाबले। अनि मलाई यस्तोसम्म मैले इन्टरभ्यू दिएको छु त्यो बेला, जुन बेला म भर्खर सिक्दै थिएँ, उहाँहरूले क्वेसन गर्दाखेरि कुन क्वेसन कतिखेर गर्ने एकदमै हुन्छ नि थाहा हुँदैन थियो, मैले रोकेर यो पछाडि यो भन्नु न भनेर त्यस्तो पनि इन्टरभ्यू दिएको छु क्या मैले, नदिए होइन दिएको छु, तर ठ्याक्कै अब टाइम आउँछ भनेको जस्तै हो क्या त्यो कुराहरू।
ए है, अनि तपाईँले कतिलाई गुहार्नु भएन भने त्यो बेग्लै पाटो, तर इनिसियल फेजमा कसैले कसैलाई हेल्प माग्छ भने हेल्प गर्नुपर्छ, तर त्यसको मिसयुज चाहिँ गर्न भएन होइन।
अँ अँ हो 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 भएको छ।
यहाँ त कति मिसयुज पनि गर्छ नि हेल्पको नाममा होइन। जस्तो फर इक्जाम्पल तपाईँले इनिसियल फेजमा कसैलाई हेल्प माग्नु भएको छ, त्यो मान्छेको इन्टेन्सन कस्तो छ भन्ने कुरा पनि इम्पोर्टेन्स राख्छ जस्तो लाग्छ।
अँ यस यस त्यो त हो, त्यो त हो।
के छ भन्नुपर्ने इनिसियल अब कतिजना फ्रेस सिङ्गर्सहरू हुनुहुन्छ, स्पेसली फिमेल सिङ्गर्सहरू
धेरै मैले त्यो पनि सुनेको छु होइन। अनि जस्तै अब यस्तो उनीहरू अब यस्तो पनि हुँदो रहेछ मान्छेलाई, अब खोइ मलाई चाहिँ अहिलेसम्म कसैले पनि यो वेमा चाहिँ कसैले कुरा गर्नु भएन, तर म्युजिकलले पनि मैले धेरै बहिनीहरू हाम्रो सिङ्गरहरूले पनि कति कुरा गर्नुहुन्छ क्या मलाई, मलाई फलानाले यस्तो भन्यो छ नि कति धेरै यस्तो कुराहरू, जस्तै कम्पोजरले यसो भन्यो होइन, खतरा खतरा चल्यो कि कम्पोजरहरूले पनि, म्युजिसियनले यस्तो भन्यो होइन, त्यो भन्ने छ क्या।
है,
अब मलाई पनि त्यो कता न कता मिडियाहरूसँग नि मनमा चाहिँ लाग्थ्यो, तर मलाई चाहिँ कहिले पनि त्यो टाइपको कुरा भएन। तर मैले यसो सुन्दाखेरि चाहिँ त्यो आएको हुन्छ, तर कति मान्छे छन् त्योबाट पनि बस्नुपर्छ।
नेगेटिभ एप्रोच आउँछ।
अँ एकदमै त्यसरी क्या हुन्छ नि, हाइलाइटमा ल्याइदिन्छु, कति कम्पोजरहरूले त्यसो पनि भन्नुहुन्छ अरे के। अनि मलाई एक दुईजना सुरुमा म म्युजिकमा भर्खर आउँदै गर्दा खत्रै म्युजिसियन हुनुहुन्छ क्या, उहाँहरूले पनि मलाई अलिकति कुरा गर्दाखेरि बाङ्गो बाङ्गो कुरा टाइपले गर्ने क्या, नेगेटिभ भाइब्स आयो क्या।
नेगेटिभ भाइब्स।
अनि मैले सिधै भन्दै, म त फेरि यस्तो हो कि म सिधै बोल्ने मान्छे हो, लाइक हुन्छ नि तपाईँले के सोचेर बोल्नुभयो भन्ने टाइपले कुरा गरेँ।
अहिले पनि मैले स्टुडियोमा भेट्दा उहाँहरूलाई थाहा हुन्छ, म नाम त भन्दिनँ कसैलाई किनभने कसैलाई भने पनि छैन, तर अहिले पनि कति स्टुडियोमा भेट्दा मलाई सिधा नजरले हेर्नुहुन्न, मलाई यसरी हेर्नुहुन्न क्या कहिले पनि। जसरी उहाँहरूले मलाई त्यो हिसाबले म्यासेजहरू गर्नुहुन्थ्यो नि, एउटा जिस्केर अर्कै टाइपले क्या, थाहा भइहाल्छ नि होइन, फ्लडी टाइपले।
बुझ्यो, अलिकति फ्लटी
तर उहाँहरू एकदमै लेजेन्ड मान्छे हो। तर अहिले पनि भेट्दा मलाई त्यो पछाडि मैले एक नजर मलाई यसरी I contact गरेर हेर्नु सक्नुहुन्न क्या भने नि, त्यस्तो हुनुहुन्थ्यो।
है।
अनि मलाई कसैले पनि त्यो टाइपले कुनै पनि कुरामा, कुनै पनि प्रोग्रामको कुनै पनि अर्गनाइजरसँग, कुनै पनि कोही मान्छे पनि म रङ मान्छेसँग जोडेकै छुइनँ हो कि या म त्यो वेले सोध्छु थाहा छैन, तर मलाई चाहिँ परेको छैन, तर परेको छैन।
त्यस तपाईँलाई परेको छैन, त्यो नै लकी कुरा हो। या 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 होइन, हजुर।
त्यही हो, त्यही हो। अनि डिपेन्ड चाहिँ तपाईँ आफूमा पनि पर्छ है, मैले त्यो भन्छु, आफू स्ट्रङ हुनुपर्छ एउटा कुरामा। मलाई एउटा कुरा लागेको चाहिँ हामी पनि कस्तो भने कुनै पनि कुरालाई आफू चाहिँ स्ट्रङली रिप्रेजेन्ट हुने एउटा कुरा है। तपाईँलाई कसैले त्यो टाइपले हेर्नै नसकोस् एउटा कुरा, आफूले बनाउने हो क्या आफूलाई, म चाहिँ त्यो पनि भन्छु होइन। नत्र कसैको लागि त्यही सबैभन्दा नराम्रो मान्छे कसैको लागि राम्रो भइरहेको हुन्छ नि त, किन भन्दाखेरि तपाईँमा डिपेन्ड हुन्छ क्या, त्यो कुराहरू पनि हुन्छ, भर चाहिँ पर्छ त्यसले पनि। तपाईँ आफूलाई पनि कसरी देखिनु भएको छ, कसरी देखाउनु भएको छ भन्ने कुरामा पनि भर पर्छ जस्तो लाग्छ कि।
त्यसो भए इनिसियल फेजमा डेफिनेटली कतिलाई हामी सपोर्ट माग्छौँ नि त, हामीले पनि माग्यौँ होइन। अब हामी त अब केटा मान्छे भएर त्यस्तो फेस गर्न परेन, तर हाम्रो दिदीबहिनी चेलीहरूलाई कतिको परेको छ, त्यो न्युज पनि आएको थियो त्यो फेजमा होइन।
पर्छ पर्छ, परेछ।
अहिले चाहिँ अलिक मैले अलिक कम देखेको छु, I don't know, भित्रभित्र होला नहोला नआएको होला।
अहिले पनि कति रियालिटी सोबाट आएको बहिनीहरूलाई यताउता कति भन्छ अरे क्या, त्यस्तोहरू मलाई म्यासेज पनि देखाउनु भएको छ एक दुईजनाले त।
नेगेटिभ अप्रोचै आउँछ है अझै पनि
डाइरेक्ट म यस्तो हिट बनाइदिन्छु त्यस्तो अब हुन्छ नि, कहाँ तिमी काम गर त्यस्तो टाइपको क्या। अब त्यस्तो पनि मलाई एक दुईजना बहिनीहरूले चाहिँ फेरि म्यासेज पनि देखाउनु भएको छ, देखाउनु भएको छ।
मतलब है। टप टप रियालिटी सोजबाटै,
तर रियालिटी सोमा आएको राम्रो गाउनेहरूलाई पनि त्यस्तो आएको हुन्छ होइन। तर सोहरूकोबाट मान्छेले अनि नेपाली म्युजिसियनहरू, राम्रो म्युजिसियनहरूले पनि
रियालिटी सोकै मान्छेले मतलब अप्रोच गर्छ, नेगेटिभ अप्रोच गर्छ।
अप्रोच गर्छन्, नेगेटिभ अप्रोच हुन्छ नि अब त्यो। तर अहिले त्यस्तो अब हुन्छ नि, अहिले त अब डराउनु पनि पर्छ हौ मान्छेहरू, मलाई त्यस्तो लाग्छ,
होइन डराउनु त होइन, त्यो राम्रो डर चाहिँ हुनुपर्छ, किनभने कतिवटा केसहरू बाहिर आएको छ नि त, अनि अहिले त अलिक अलर्ट भएको जस्तो लाग्छ क्या मलाई।
डर चाहिँ हुनुपर्छ। आएको छ नि त। हो हो, पछि चाहिँ अहिले चाहिँ अलिकति हो, त्यो चाहिँ हो
पहिला चाहिँ धेरै नै थियो, हुन त भइरह होला तर अलिक कम छ।
कम छ होइन, डराउँछन् अहिले मान्छे।
होइन, यो चाहिँ एउटा हामीले पोजिटिभ मेसेज थ्रो गर्नु खोजेको, किनभने डेफिनेटली अपर्च्युनिटीको खोजीमा कतिजना दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ आउनुहुन्छ
हो हो हो। अब न्युहरूले पनि हाम्रो जो आउँदै हुन्छ उहाँहरूले पनि त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ, किनभने गर्दै गयो भने राम्रो कुरा छ भने चाहिँ एक दिन हुन्छ हुन्छ क्या, त्यो रोकिँदैन क्या तपाईँको होइन।
हो नि।
तर पोजिटिभली गर्दै जानुपर्छ। तर म सर्ट वेमा जान्छु, ए मलाई हिटै ब्याक टु ब्याक हिटै हुनु छ, पपुलारिटी नै कमाउनु छ भनेर चाहिँ हतार गर्नु पनि हुँदैन। सबै कुरा जस्तै मलाई लागेको कुरा चाहिँ म आफूले भोगेको कुरा चाहिँ मैले धेरै 10 वर्षको अन्तरालमा धेरै कुरा देखेको छु नि त, अप्स एन्ड डाउन धेरै मान्छेको, धेरै मान्छे आएर गएका होइन, अनि होइन त्यो कुराहरू सब देखाएको छु नि त। ब्याक टु ब्याक हाइलाइटमा आएर ब्याक टु ब्याक डाउन भएको होइन, त्यो सबै कुरा देखाएको छ नि।
डाउनफल
त्यो कुराहरूले चाहिँ हामीले चाहिँ त्यसको के हो भन्दाखेरि हामीले बुझ्ने भनेको चाहिँ काम चाहिँ गरिरहने, तर हतार पनि गर्नु हुँदैन है।
गाह्रो हुन्छ होइन, सपोर्ट नहुँदाखेरि गाह्रो हुन्छ।
हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ,
अब पोजिटिभ सपोर्ट आयो भने त नाइस।
नाइस आउँछ हौ। तर एउटा कुरा चाहिँ म आफै पनि कस्तो लाग्छ भने म आफूलाई पनि राम्रो गरिराख्यो भने कुनै न कुनै बाटो भनेन त्यो, यदि म चाहिँ मनदेखि फेरि आफूले मान्छु कि, अनि कस्तो भने यदि राम्रो हुनुहुन्छ भने, साँचो मनले तपाईँले चाहनुहुन्छ भने एक दिन हुन्छ क्या त्यो ढिलो चाँडो हुन्छ, तर मेहनत चाहिँ गर्नु छोड्नु भएन, अर्को वेमा जानु भएन, रङ वेलाई जानु भएन।
डेफिनेटली।
तपाईँले छोडेर यही ए सक्दिनँ रहेछु भनेर पनि नजानु भन्छु, किनभने कति राम्रो राम्रो मान्छेहरू गएको हुन्छ, तर सबको बाध्यता हो लाइफमा होइन, सबै कुरा यस
कसै कसै हामी सुन्छौँ, कसै कसैले चाहिँ बाध्यता भएपछि चाहिँ अब त्यो नेगेटिभिटीलाई नै अप्नाउनै पर्यो भन्ने कुरा आउँदो रहेछ क्या।
पर्यो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? के छ भनाइ तपाईँको, बबिनाको सोचाइ के छ यसमा?
म चाहिँ त्यसरी एकदमै त्यो वेमा चाहिँ रङ हो भन्छु।
भर्सक नगएकै राम्रो
वर्ष न तर यस्तो हो क्या, तपाईँले चाहेको कुरा गरिरहनु भएको छ, अब के भन्ने, अब हुन त पपुलारिटी भन्ने यस्तो खतरा कुरा हो कि जता पनि तपाईँ तपाईँ भन्दा के हुन्छ मान्छे अन्त पागल हुँदैन, पागल हुँदैन।
हो नि, पागल भइहाल्छ नि, बौलाउँछ एकछिन।
अनि तपाईँ हेर्नु, अनि त्यो कुराले मान्छेलाई लोभ्याउँछ होला सायद होइन। तर त्यो कुरा बुझ्नुपर्छ क्या, तपाईँले कसरी पाएको हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। आनन्द त आउनु पऱ्यो नि, हो कि भन्दा तपाईँ चारैतिर खतरा फेमस हुन्छ तर तपाईँलाई आनन्द आएन भने म त सुत्नै सकिनँ भने त मलाई त त्यो पपुलारिटी चाहिँदैन। त्यो वेले हेर्नुपर्छ। तर चाहने चाहिँ मान्छेलाई त्यही हो, फेरि त्यो क्रेज चाहिँ चाहिरहेको हुन्छ, सबले नेम फेम चाहिरहेको हुन्छ।
नेम फेम चाहियो
तर सानो कुराले तपाईँलाई एकैछिनमा के गर्छ गर्छ होइन, लाइफमा गरिरहने, तर राइट वेमा जानु होइन, एक दिन हुन्छ हुन्छ क्या त्यो पपुलारिटी हुन्छ हुन्छ।
हुन्छ है, ढिलो आओस् नेम फेम,
तर ढिलो आओस् तर त्यो फेम आओस्, तर हुन्छ हुन्छ होइन।
तर मनलाई चाहिँ किटकिट बनाएर नराख्नुहोस्।
तर मनलाई चाहिँ मलाई चाहिँ होइन, मैले त म अब अहिले मैले अब धेरै मान्छेहरू जोइन भएपछि मलाई अब थोरै पर्सेन्ट मान्छेहरूले त नराम्रो भन्छ होला नि त, तर त्यो पनि मलाई कस्तो लाग्छ भने कस्तो चित्त दुख्ने टाइपको क्या, आहा म त्यो मान्छे त केही गर्दै थिइनँ, कस्तो मलाई किन भने होला, किनभने म कसैलाई नराम्रै भन्दिनँ। तपाईँले म आजसम्म मैले कोही मान्छेलाई गएर कसैको कमेन्ट्समा गएर या कस्तो मान्छेले चाहिँ त्यो कमेन्ट गर्छ होला जस्तो लाग्छ कि म, किनभने कसैलाई भन्दै भन्दै ऊ पनि म जस्तै मान्छे हो नि त। तर कसैको मन दुख्ने, कसैको चित्त दुख्ने, कसैलाई त्यो कुराले असर गर्यो भने त्यो कुरा त म बोल्दा त बोल्दिनँ भनेपछि त्यो मान्छे त पक्कै पनि केही न केही हो र त्यो मान्छे नेगेटिभ भाइब्सको मान्छेहरू हुन्छन् होइन। तर तपाईँ नै आफैलाई लाग्नुपर्छ कि म के गर्दैछु, म राइट गर्दैछु कि रङ गर्दैछु। यदि तपाईँ आफूलाई हेर्दाखेरि यो चाहिँ मेरो रङ हो है भन्ने त कुनै कुनै त लाग्छ होला नि त केही कुरामा होइन। त्यो लाग्यो भने चाहिँ त्यो नेगेटिभ कमेन्ट्सहरू पनि एक्सेप्ट गर्नु सजिलै सक्छ मान्छेले हेर्नु है। तर तपाईँ राइट हुनुहुन्छ तर नेगेटिभ कमेन्ट्स गर्छ भने चाहिँ कस्तो मान्छे जस्तो लाग्छ सोध्छु क्या म कहिले कहिले। तर मेरोमा त अब तपाईँले हेर्नुभयो भने अब म्याक्सिमम् अब राम्रै कमेन्ट्सहरू दिनुभएको हुन्छ, कसैलाई मन नपर्न सक्छ, त्यसले केही फरक पर्दैन होइन। सबैले मन परायो भने त फेरि मन पराउनै पर्छ भन्ने पनि छैन नि त, आफ्नो राइट्सको कुरा हो।
छैन छैन। त्यसो भए बबिनाको हिसाबले त्यो नेगेटिभ बाटोबाट अप्रोच चाहिँ नजाउँ, किनभने भित्र मन सेटिस्फाई हुँदैन पछि।
जाँदा हुँदैन, मलाई त त्यो लाग्छ। म त हुँदैन नि हुँदैन, एक दिन त हेर्नु परेन आफूले, घर आफूले जति तपाईँ भन्नु के मन त शान्त नै चाहन्छ क्या, पिस नै हुनुपर्छ भन्ने चाहन्छ नि त मन। अनि त्यतिखेर चाहिँ खुसी मिलोस् के। अनि त्यो मैले गरेको कुराहरूले मसँग वरिपरिको फ्यामिली, मसँगको रिलेटिभ्स, मसँगको नजिकको मान्छेहरूले पनि मलाई खुल्ला मेरो नाम भन्दाखेरि प्राउड गरोस्।
त्यो नेगेटिभ बाटो अप्नाउनु भन्दा बरु त्यो चिजमा हामीले सफलता पाउँदैन भने त्यो चिज छोडिदिनु त के छ? ल मैले यो प्रश्न पनि गरेँ तपाईँलाई, मतलब सक्सेस होस् नहोस् बरु ट्राई गरिराख्ने होइन त, त्यति चाहिँ हो, नछोड्ने पनि ट्राई चाहिँ गरिराख्ने, तर नेगेटिभ बाटो नअप्नाउने।
हतारिनु चाहिँ किन भन्छु म। ट्राई गरिराख्ने, ट्राई गरिराख्ने, आफूलाई ट्राई गरिराख्ने, म त त्यही हो। त्यसरी त आउनै भएन क्या, किनभने त्यसको रिजन, त्यसको लास्टमा त्यसको के के पाउने भन्ने हो क्या तपाईँले।
ओके, हो,
लास्टमा गएर त तपाईँ मैले के को लागि गर्दैछु भन्दा त नेम फेम भनेको त तपाईँ केही कुरा त हामीसँग हुँदैन भनेपछि हामीले छोडेर जाने भनेको त हामीलाई चिन्ने, हामीलाई कसरी चिन्थ्यो मान्छेले भन्ने कुरै होइन र पछि गएर होइन।
राइट राइट।
त्यो भएको कुराले त्यसरी आउनु चाहिँ रङ नै हो भन्छु म चाहिँ।
तपाईँले सुन्नुभयो होला नि, हाम्रो अहिले पनि समाजमा केटाहरू पनि कति मिसयुज गरेर माथि पुगिरहेको हुन्छ, केटीहरू पनि मिसयुज गरेर अधिकांश माथि पुगिरहेको हुन्छ, दुवैजना। मैले केटी मात्रै जोडेको छुइनँ, केटा पनि जोडेको छु होइन। सो यस्तो चिजहरूले पछि गएर आफूलाई नै ब्याकफायर गर्ने हो, त्यसरी बुझौँ। जति लुकाउनु खोजे पनि लुक्दैन नि त यो कुरा, लुकिहाल्यो भने आफूले त आफूलाई होइन, आफूले आफूलाई त ढाड्न सक्दैन।
लुक्दैन नि त, त्यो देखिन्छ हो। तपाईँ आफूले आफूलाई कहिले ढाँट्न सक्नुहुन्छ त? ढाँट्दैन नि त। म जहिले पनि भन्छु कि तपाईँले गरेको कामले चाहिँ तपाईँले आफू म कस्तो हो भनेर हेर्नु न एकचोटि होइन, फर्केर त हेरिन्छ। त्यो हेर्दाखेरि चाहिँ आफूलाई आनन्द आउनु पऱ्यो क्या भन्छु म। त्यो चाहिँ एकछिन क्षणिकलाई पपुलारिटीको लागि होइन, मान्छेलाई फेरि अहिले हामी त कस्तो भने ओभर देखाउनुपर्छ, फेरि मान्छेलाई देखाउनुपर्छ हो, साँच्चीकै एकदमै देखाउनुपर्छ।
देखाउनु पऱ्यो। हो हो
तपाईँसँग भित्र के छ के छैन थाहा छैन होइन, तर देखाउनुपर्छ क्या। म चाहिँ फेरि त्यो वेमा चाहिँ जाँदिनँ, म चाहिँ त्यस्तो होइन, म चाहिँ बरु बस्ने अरूले खोजोस् भन्ने टाइपको हो होइन, त्यस्तो हो कि।
हो बबे हो।
अनि आफ्नो आफ्नो हुन्छ क्या त्यो। फेरि मैले भने कसैलाई देखिनु मन लाग्छ, तपाईँलाई हाइफाई हुन्छ नि, ओ my God भनेर होइन, कस्तो होला भन्ने टाइपको देखाउनु मन लाग्छ कसैलाई। म चाहिँ एकदमै सिम्प्लिसिटी is the best भन्ने मान्छे हो।
त्यही त मैले भने, कसैले देखाएर केही छैन तर देखाएर ठगी गर्नु खोज्छ क्या।
लास्टमा होइन मान्छेलाई यस्तो हुन्छ क्या, मलाई नि कति मान्छे देखेर लाग्छ के गर्छ यार यत्रो हुन्छ नि, हुन्छ नि। अब जे पनि फाइनेन्सियल त जोडिन्छ सबै कुराहरूमा, के छ कति मान्छेहरू कस्तो भएर देखिन्छ नि त, अनि त्यो लाग्छ नि लास्टमा चाहिँ भरे देखिन्छ क्या फेरि उहाँहरूको। अनि त्यही भएर त्यो भए चाहिँ होइन है, लाग्छ त्यो अब। तर उहाँहरूलाई खुसी मिल्छ भने ओके
अनि खुसी मिल्छ भने ठिक छ, तर कसैको सेन्टिमेन्ट्सलाई हर्ट गर्नु भएन होइन त।
भएन हो त्यो त।
त्यो मुख्य कुरा त्यो पनि छ र आफूले आफूलाई पछि गएर क्वेसन गर्दाखेरि फेस गर्न सक्नु पऱ्यो।
अँ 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 फेस गर्नु सक्नु पऱ्यो क्या।
ब्याड र गुड त दुइटै छ, तर अधिकांशले आफूलाई बेटर वेमा प्रुभ गर्नु पनि खोजिरहेको छ, त्यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ है, किनभने डिजिटल वर्ल्ड हो, बेस्ट नै दिउँ होइन।
अँ अँ एकदमै एकदमै वर्ल्ड एकदमै
अब नेगेटिभ वेमा आउँदा पनि छर्लङ्गै देखिन्छ, बरु पोजिटिभ वेमा आउँ भन्ने छ नि त अहिले त
एकदमै एकदमै होइन। सबैको आफ्नो आफ्नो नै आफ्नो आफ्नो फेम छ, कसरी कसले चिन्ने भन्ने कुरा हो। आइसक्यो त ठिक छ, एक्सेप्ट गर्नुपर्छ सब कुरा।
है। सो अहिले
मैले भने तपाईँलाई, म आफैले जोडेँ, कसैलाई मन पर्दैन म टिकटकको नेमबाट आएको भने त अघि मैले तपाईँलाई होइन, कति तिम्रो भ्यालु नै घट्यो होइन, तर मेरो लागि त्यही सबथोक पनि हुनसक्छ नि त। म आफै इक्जाम्पलको लागि भनेको मैले। अब त त्यो मन नपर्न सक्छ अरूलाई होइन, त्यो मलाई मन पर्न सक्छ, उहाँहरूलाई फेरि कतिलाई कसरी आउनु भएको छ त्यो मन पर्न सक्छ, हामीलाई मन नपर्न सक्छ, त्यो कुरा होला।
सो यो सबै सोचको खेल हो, it's अबाउट मेन्टालिटी होइन, मेन्टालिटी।
सोच एकदमै एकदमै तपाईँ कसरी कुन कुरालाई सोच्ने भन्ने नै हो। म चाहिँ सबैलाई भन्ने कुरा त्यही हो, बिस्तारै आउने, माया दियोस्, रेस्पेक्ट दियोस् सबैजनाले होइन, खुल्ला हिँड्नु मिलोस् क्या बाहिर हिँड्दा पनि, त्यस्तो खालको
ओके, जस्तो यही केसमा अहिले कोही केटा आएको भए, केटा यहाँ अहिले पनि छ नि त, डिस्क्रिमिनेसन छ नि त, कोही केटा यसरी नै चर्चामा आयो त वाउ भन्थ्यो होला होइन। अधिकांशले तपाईँलाई सपोर्ट त गरिरहेको छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले।
गर्नुभएको छ।
तर तपाईँकै ठाउँमा एबिसिडी अहिले अरूको कुरा गर्दैछौँ हामी, केटी मान्छे पपुलर हुँदाखेरि जहिले पनि क्वेसन मार्क गरिहाल्ने होइन, त्यो मेन्टालिटीको कुरा त हो नि।
गर्छ त्यो त। तर मेरो त्यही त, मेरो केसमा चाहिँ तपाईँले अघि पनि जोड्नुभयो, कामहरू गरिरहेको थिएँ एज अ म कुनै गीत लिएर ल यो गीत आएर चाहिँ यो भाइरल भयो भन्ने टाइपले पनि होइन। त्यो हिसाबले मलाई मात्र मान्छेले यत्रो काम गर्ने मान्छे कहाँ रहेछ, कुलबाट चिने भन्ने मान्छे म्याक्सिमम् हुनुहुन्छ। त्यो भएर अब त्यसलाई खास नेगेटिभली धेरैले लिनुहुन्न होला, किनभने एज अ म त आर्टिस्ट काम गरिरहेको मान्छे हो नि त। त्यो भएर मात्र माध्यम भएको टिकटक, अनि जसरी म आएँ उहाँहरूले चिन्नुभयो होइन, एभ्री वान सबजनाले यो मैले भन्ने म त जहिले पनि एप्रिसिएट गर्ने मान्छे हो, थ्याङ्कफुल जहिले, cool cool supporter, cool gang. अहिले त सब मलाई कन्सर्टमा जानु भने कुल ग्याङ है हामी बबिना किराँती भन्छ, यति खुसी लाग्छ जहाँ भेट्यो नि लाइक हुन्छ नि।
है,
मैले त्यो फेस गर्न पाएको थिइनँ कहिले पनि, किनभने म सधैँ हिँडिरहेको थिएँ नि, तर अहिले त्यो पाएको कुरालाई पाएको भन्नु कुनै कुरा नराम्रो कुरा होइन कि।
right. So it's all about mentality रहेछ।
एकदमै एकदमै
अहिले तपाईँले जुन तरिकाले कुललाई एक्सेप्ट गरिराख्नु भएको छ, एप्रिसिएट गरिराख्नु भएको छ,
मैले एप्रिसिएट गर्दा पनि मान्छेहरूलाई प्रब्लम छ, कतिलाई धेरै भनेन र
अनि त्यो त मेन्टालिटी हो, मैले भनेँ नि it's all about mentality.
मेन्टालिटीमा।
त्यो त तपाईँको यस्तो हो नि त, अब तपाईँलाई कोही मनपर्छ भने उसले गर्दा तपाईँलाई केही पोइन्ट राम्रो भएको छ, why not every टाइम उसको नाम लिँदा के फरक परेर?
एकदम अह किन नभन्ने होइन, किन जहिले जहिले मैले त यो मिडियामा मात्रै होइन, मेरो मनमा जहिले, किनभने मेरो मनमा मैले जुन फिल गरेको छु नि अहिले, त्यो त मैले कहिले पनि फिल गरेको थिइनँ नि त।
अनि अनि ओके,
किनभने मैले यति वर्ष काम गरिरहेको थिएँ, उसले 5 मिनट होला उसँग जोडिएको लाइफमा होइन, 5 मिनट्सले कति फरक पार्दो रहेछ त होइन।
अनि
त्यो भनेको चाहिँ उसको युनिटी पनि हो, युनिटी भनेको उसको त मैले त्यो उहाँ उसलाई हेर्ने त्यो भ्युवरले, हेरिरहनु हुने भ्युवरले फुल सपोर्ट मलाई अहिले होइन, 100% फुल सपोर्ट।
राइट राइट,
अनि त्यही भएपछि म त थ्याङ्कफुल त अलवेज सधैँ मनदेखि नै हुनुपर्छ क्या, कहिले पनि जाँदैन। सायद यो म भोलि योभन्दा खत्रै राम्रो होला, खत्रै के होला होइन, जे होस्, तर ऊ त जहिले पनि मेरो मनमा जहिले पनि।
ओके, राइट. भगवान्कै कुरा गरौँ न होइन, हामीले पनि त भगवान्लाई जहिले पूजा गर्छौँ होइन, अब के भगवान् पूजै नगर्ने त भन्ने कुरै आउँदैन नि होइन। सो तपाईँले कुलको नाम लिइराख्नु भएको छ, I think that's your perception. तपाईँलाई मनमा लागेछ, सो तपाईँले उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ। जुन दिन लाग्दैन त्यो दिन तपाईँले छोडिदिनु पनि हुन्छ होला, तर होइन यो त एउटा पोजिटिभ एस्पेक्ट हो तपाईँको, त्यो लाइफभरि नै रहन्छ। तर मैले एउटा इक्जाम्पल मात्रै दिएको, जुन दिन कसैलाई हामी मान्दैनौँ नि त्यो दिन त हामी छोड्छौँ नि होइन, उसको बारेमा भन्न, उसको बारेमा वर्णन गर्न। So that's how it's all about mentality. अहिले हामीले जुन कुराकानी गऱ्यौँ होइन, सो मान्छेको अहिले मेन्टालिटी फरक हुन्छ, त्यसलाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ, not a big deal.
एकदमै जस्तै तपाईँको लाइफमा कसको लागि कसले के इम्प्याक्ट पार्यो भन्ने कुरा हुन्छ होइन।
हो नि।
मैले उसलाई मेरो लागि त कुल तिमी त भगवानै हो भनेको छु कि एउटा सेकेन्ड टाइम मैले जोइन हुँदाखेरि। अनि मैले किन भने भन्दाखेरि जसरी उसँग जोइन भएर उसलाई पनि थाहा थिएन नि त म को हो, होइन, उसलाई म को थाहै छैन क्या उसलाई भन्ने होइन। तर जसरी त्यो चाहिँ एउटा मलाई, म त मनदेखि फेरि भगवान् पनि मान्छु क्या, एउटा मनदेखि मान्छु। अब मन्दिरै धाएर पुरै सबै गर्ने त सब भगवान्लाई जस जहिले पनि फिल गर्छु, सम्झिन्छु जहिले पनि एक हिसाबले। अनि कुल चाहिँ मेरो लागि त्यो हो, त्यसरी आएको हो टाइपको फिल भएको थियो। अनि कुललाई मैले भनेको थिएँ अब लाइफ टाइम मैले भने नि होइन, त्यो अब उता चेन्ज हुने, उसले त्यो चेन्ज हुने भने त होइन, किनभने म त मनदेखि मान्छु नि त। उसले मेरो लाइफमा चाहिँ एउटा के भन्ने अब चेन्जेस नै लिएको हो उसको थ्रु आउट होइन।
हो
त्यो भएकोले चाहिँ म जहिले मान्छु भन्ने। अब मान्छेले जे भनेसँग मतलब हुँदैन मलाई, अब राम्रो काम गर्ने हो। कुलसँग त म फेरि जोडेर काम पनि गर्छु भनेर सोचिरहेको छु।
होइन, तपाईँको त लाइफभरि नै अब टर्निङ पोइन्ट कहाँ हो भनेर सोध्यो भने त यो कुरा त आउँछै आउँछ नि।
भन्दाखेरि हेर्नु न मलाई आउँछ, मेरो त लाइफ टाइम आउँछ।
के नलिनु त कुरै, कुलको कति लिएको हरेकमा लिन्छस् भन्ने त्यो भन्नु मिलेन नि त अब होइन।
ए म त जहाँ पनि लिन्छु, स्टेजमा लिन्छु। तर
दर्शकले त भन्नुहुन्न, कोही हेटर्सले भन्नु मिलेन।
मलाई अडियन्सले, मैले अडियन्सले हेर्दाखेरि कुल ग्याङ भन्छ मलाई। अनि मैले अनि त्यतिकै होइन, किनभने त्यो एप्रिसिएट हो नि त, कस्तो माया हुन्छ नि, मलाई माया देखाउनु भएको हो नि त।
अनि झन्
अनि अस्ति राजेश पाल दाईसँग इलाममा कन्सर्ट गएको थिएँ, अनि दाईले चाहिँ मलाई जहाँ भेट्दा नि सबले मलाई भेट्छ, कुल ग्याङमा भेटेको हामी कुल ग्याङ हो भन्छ जहाँ पनि मान्छेले होइन।
अनि
दाइले मलाई को कुल, तेरो को कुल,
ए उहाँले क्वेसन गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ उहाँ पनि।
दाइले चाहिँ रमाइलो। अनि दाइले त चिन्नुहुन्न नि त खास त होइन। अनि पछि मैले दाइ यो कुल भनेर देखाएँ, ऊ यस्तो यस्तो भनेपछि ए ल ल त्यसो भए त तँलाई त सबले, अनि तेरो नाम चाहिँ कुल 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 भइसकेछ त भन्दै थियो। होइन दाइ, अनि नाना भन्नुहुन्छ नि त, मैले कुललाई भाइ भनेको छु, अनि त्यही भएर दिदी भनेको छ नि त, नाना भनेको छ, अनि त्यही भएर कुल नाना भने हो भनेर भने।
नाइस नाइस।
अनि दाइले पनि जिस्काउँदै हुन्थ्यो, लाइक हुन्छ नि तैँले त के गरिस् भनेर फर्स्ट टाइम भेटेको नि त दाइसँग त्यो लाइक यो जोइन भएपछि। अनि सबले कुल नाना कुल नाना भन्दा नारा लगाइदिएर हुन्छ
सो यहाँबाट के प्रुभ भयो भने ब्लड रिलेसन मात्र रिलेसन होइन, होइन, कोही कोही बेला मोरल रिलेसनसिप पनि इम्पोर्टेन्ट।
होइन नि। एकदम एकदम। फेरि नर्मली कुल चाहिँ जो केटीसँग जोड्यो भने फ्लर्ट गरेर हुन्छ, जिस्किएर हुन्छ नि त, उसको नेचर पनि जस इन्टरटेनर यत्तिकै फ्लर्टिङ गरेर हुन्छ नि त। अनि मलाई ठ्याक्क जोइन गरेपछि सबले कुल भाउजू कुल भाउजू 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 भने होइन, अह म भाउजू होइन, म नाना हो उसको।
हो
मैले के भने फर्स्टमै, किनभने मैले ऊ त मलाई राम्रो लाग्ने मान्छे हो, अनि मैले फर्स्टमा के भन्थेँ, अह हुँदैन भाउजू भनेको चाहिँ हेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको चाहिँ अहिलेको जमानामा झन् एक के भन्छ एक हप्ता एक महिनामा ब्रेकअप भएर हुन्छ।
हो।
म चाहिँ कुललाई चाहिँ लाइफ टाइम भाइ बनाउँछु जो कि मसँग सधैँभरि हुन्छ हो। मैले भनेको थिएँ कि फर्स्टमै, किनभने मेरो भाइ भयो भने त म लाइफ टाइम उसँग सँगै हुन्छु, मेरो भाइ उसले मलाई एज अ नाना होइन, मेरो त फ्यामिली हो नि ऊ त, ऊ मेरो लागि जिस्कनलाई बोयफ्रेन्ड फ्लर्ट गर्नुलाई बनायो भने त एकैछिनमा भोलि चिन्दैन चिन्दैन नि होइन।
राइट राइट राइट, हो नि हो नि।
त्यो हिसाबले चाहिँ मैले उसलाई के भनेको थिएँ फर्स्टमा, किनभने म चाहिँ उसको फ्यान पनि हो क्या पहिल्यैदेखि, त्यो हिसाबले उसलाई यति राम्रो मान्थेँ नि त म।
राइट राइट, ओके।
उसले उता एज अ सोसियल वर्कर नै हो एक हिसाबले, किनभने कुलले गरेको कामहरू धेरै छन् क्या टिकटकमा पनि।
हो हो।
अनि त्यो पछाडि म त उसको फ्यान हो, जहिले गएर बस्ने मान्छे हो। उसले मलाई ऱ्यान्डम लिएपछि पो मैले त्यो उसँग उसलाई नचिन्ने भएर गएको त होइन ट्याक्क। तर एज अ मैले चाहिँ मेरो मनदेखि भनेको थिएँ कि त्यो कुरा। अनि त्यो पछाडि अहिले मलाई कसैले भन्दैन, अहिले नाना नाना भन्छ क्या सब, कुल नाना भएको छैन।
भेटघाट भएको छ पर्सनल?
तर हामीले टाइम चाहिँ एक दिन निकाल्ने भनेको मेरो पनि टाइम नभएर अहिले हामी धेरै भएको छैन नि त भेटेकै, तर हामी हप्तामा 2 दिन 3 दिन त लाइभमा जोइन हुन्छौँ।
अहिलेसम्म भेटेको छैन है तपाईँहरू? ए जस्तो एक महिना जति भयो लाइभमा भेटेको?
अँ भयो, लाइभमा हामी जोइन भइरहेको हुन्छौँ। अस्ति 3-4 दिन
फोनमा कुरा हुन्छ?
फोनमा पनि भएको छैन अहिलेसम्म, तर हामी कुरा चाहिँ गर्छौँ इनबक्स चाहिँ, इनबक्स चाहिँ कुरा गर्छौँ।
ए इनबक्समा। ठिक छ, कुनै दिन तपाईँहरू भेटेर भिडियो हाल्नु होला होइन।
हामी भेट्ने नि, हामी अँ एकदमै एकदमै एकदम सबले भनिरहेछ भेट्नु न भेट्नु भनेर, कुललाई पनि भन्छ मलाई पनि।
I think तपाईँको फ्यान्सहरूलाई
तर अब मेरो पनि अहिले टाइट छ नि त, म अब टाइम टाइट छ, अब एक दिन 2 दिन जति बस्यो भने रेकर्डिङमै त्यहीँ हुन्छ, अनि ठ्याक्कै एक दिन भेट्ने भनेर चाहिँ प्लान गरेर भेट्छौँ, भेट्ने।
भेट्नुहोस् भेट्नुहोस्। भेटेपछि त्यो भिडियो आउट भएपछि खुसी हुन्छ नि त वेल विसर्सहरू।
भ्युवरहरू पनि खुसी हुनुहुन्छ। अनि एज अ मैले ऊ पनि म्युजिकमा पनि काम गरेर हुन्छ, काम पनि गर्ने सोचेको छु।
ए उहाँलाई एज एन एक्टर खेलाउने गाउँछ, म थाहा छ, म चिन्छु पर्सनली होइन।
एज एन एक्टर गीत पनि गाउँछ नि कुल। त्यही त, ऊ त भर्सटाइल छ एकदमै, नाच्छ भने गाउँछ भने।
नाच्छ पनि मजाले होइन। उसको होस्टेल मुभी पनि हेरेँ मैले, एकदम राम्रो काम गरेको छ, मैले चाहिँ हेरेँ।
मैले चाहिँ फेरि हेर्नु पाएको छैन, मैले चाहिँ हेरेको छैन।
उसको र पदमको रोल राम्रो छ।
अहिले त झन् बेस्ट विसेस न्यू मुभी पनि साइन गरेको छ अरे।
नयाँ मुभी साइन गर्यो भन्ने कुरा आएको छ होइन। Is growing होइन। अब बिस्तारै बिस्तारै सायद अब एक्टिङ लाइनमा लागेपछि भोलि पर्सि टिकटकमा नआउन सक्ला, त्यो बेग्लै पाटो हो।
ओहो ओहो, तर
तर उसको टाइम अनुसार अहिले त गरि नै रहेछ, टिकटकमा पनि आइरहेछ होइन।
एकदमै उसले हप्तामा दुई त्यस्तै 3-4 दिन चाहिँ टिकटकलाई दिएर हुन्छ, अनि 2 आवर्स जति आउँछ ऊ। अनि एकदमै राम्रो छ क्या उसको भ्युवरहरू भन्ने। सायद मैले राम्रो वेमा त्यति धेरै मान्छेले एप्रिसिएट गरेर हेर्ने उसलाई नै होला सायद जस्तो लाग्छ। 20,000 30,000ले लाइभ स्ट्रिम हेर्नु भनेको त अनि Not a joke होइन।
Not a joke. अनि पछि पछि मैले भने फिल्ममा बिजी हुन थालेपछि चाहिँ बेग्लै पाटो होला, त्यो मान्छे अपग्रेड डिफ्रेन्ट वेमा गर्न पनि पर्छ।
गर्नुपर्छ। सर्ट टाइम होला, केही टाइम होला, सधैँभरि एउटै टाइम सकिँदैन दिन होइन, सबैलाई त्यही हो। तर त्यो डिस्टेन्स मनको चाहिँ सधैँ हुन्छ, उसको कनेक्सन चाहिँ नजिक भ्युवरहरूसँग। ऊ पनि सिम्पल छ नि त मान्छे, त्यो फेरि मान्छेलाई मनपर्ने सिम्प्लिसिटी पनि हो एउटा।
सिम्पल छ।
सामान्य मान्छेलाई नै खोजिरहेको हुँदो रहेछ, किनभने हामी धेरै सामान्य नै छौँ नि त सबैजना मान्छे, खास चाहिँ थोरै मान्छे मात्रै पनि अलिक देखाउन खोज्ने जस्तो लाग्छ कि मलाई।
होइन, यस्तो देखाउने ठाउँमा देखाऊ होइन, नदेखाउने ठाउँमा त्यो नाटक गर्नुहुन्न।
देखाऊ हो त्यो चाहिँ हो, तर ओरिजिनालिटी जे हो त्यो चाहिँ हुनुपर्छ भन्ने कि त्यो हुनु पऱ्यो।
होइन, ओरिजिनालिटी त हुनै पर्यो, तर अब सिचुएसन अनुसार देखाउनु पर्यो। अब जुन ठाउँमा देखाउनु एसेन्सियल नै छैन भने त्यो नाटक गरेर काम पनि छैन जस्तो लाग्छ।
देखाउनु पऱ्यो। छैन त्यो छैन उसलाई रुचाएको पनि त्यही भएर हो जस्तो लाग्छ धेरै मान्छेले।
तर पनि देखाउनेले हो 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 होइन, जनताले रुचाउने यस्तै मान्छेहरूलाई हो कि, लाइक सिम्पल होइन, कुल सिम्पल छ, तपाईँ सिम्पल हुनुहुन्छ होइन, राइट, होइन होइन होइन, सिम्पल इन अ वे तपाईँहरूको मन है।
त्यही हो, त्यही हो, सिम्पल मान्छे। अनि मलाई त भर्खर माया गर्दै हुन्छ, तर त्यो माया चाहिँ कहिले नघटोस्। मन, यस यस,
हामीले फेरि सिम्प्लिसिटी त्यो ड्रेसअपको कुरा गरे होइन है, सबैजना आफ्नो ठाउँमा स्मार्ट हुनुहुन्छ, तर मनबाट चाहिँ सिम्पल हुनु पऱ्यो, इगो राख्नु भएन कि।
हजुर, एकदमै एकदमै
छ होला नि होइन, तपाईँको लाइफमा पनि कोही धेरै घटना घटिरहेको छ होला, यत्रो लामो यात्रा छ साङ्गीतिक क्षेत्रमा, इगो देखाउँछ होला साथीभाइहरूले, देखाउँथ्यो होला, अहिले पनि देखाउँछ?
देखाउँछ।
अहिले त देखाउँदैन होला, अहिले त बबिनाको राम्रो भएको छ, अहिले त के देखाउला,
तपाईँले ठ्याक्कै जोड्नुभयो मलाई, मान्छे चेन्ज हुँदो रहेछ नि मान्छे।
भइहाल्छ नि, किन
अहिले कति मान्छे रियालिटी सबलाई थाहा हुन्छ क्या, जुन मान्छेहरूले बालै नदिने, जुन मान्छेहरूलाई चिनेर नचिने जाने होइन, त्यस्तो मान्छेहरू अहिले चेन्ज हुँदो रहेछ क्या।
यो रियालिटी कुरा गर्दैछु क्या म, यो रियालिटी कुरा गर्दैछु क्या, ल भन्नुहोस् त।
अलिअलि बनिँदै गयो मान्छेहरूले ए राम्रो छ है भयो भनेपछि चाहिँ त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ, खोजेको हुन्छ।
हुन्छ, खोजी खोजी आउँछ।
तर म चाहिँ त्यो कुराहरूलाई नर्मल लिन्छु, तर आफूले चिन्छ नि त यो को हो कस्तो भन्ने, तर नर्मली लिन्छु अनि हाँस्छु अलिअलि आफू।
होइन, मैले आज यो कुरा किन गरिरहेको छु भने यस्तो कुराहरू हामीले पनि भोगेका छौँ नि त, रियालिटी कुरा मैले गर्दैछु क्या।
हो एकदम एकदमै। होइन, तपाईँ पनि त यो ठाउँमा आइपुग्दाखेरि, यहाँसम्म आइपुग्दा तपाईँको स्ट्रगल आफ्नो छ नि त, अनि त्यो आफूले फेस गर्दै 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 आउने हो क्या सबले आफ्नो ठाउँबाट, होइन भने त।
हो नि,
अनि त्यही कुरा तपाईँलाई थाहा हुन्छ, मलाई पनि सेम त्यही हो। हाम्रो वे फरक होला, हिँड्ने अर्कै होला, तर सेम त्यो भोग्ने चाहिँ फेरि सेम नै हो।
हो नि। अनि पहिला पहिला चाहिँ मतलबै नदिने,
मतलबै नदिने, पछाडि चाहिँ अँगालै मारिदिने।
अहिले आएर चाहिँ होइन, ओहो तिमीले थाहा थियो मलाई।
ओहो थाहा थियो है मलाई, त्यो टाइपको त्यो हुन्छ।
अनि यो परिवर्तन फेरि नेगेटिभ चाहिँ होइन, किनभने वान्स you prove गरेपछि त हो नि मान्छेले एप्रिसिएट गर्ने, त्यसलाई पनि त फेरि नकार्न चाहिँ मिल्दैन है फेरि।
नराम्रो चाहिँ भन्नु मिल्दैन, फाइनली उसले एक्सेप्ट गर्यो नि त भन्ने टाइपको होइन, राम्रो रहेछ भनेर जे हो भन्ने मात्रै।
एउटा जित भयो भन्ने कुरा मात्र हो, नभए त यो वर्ल्डमै संसारमै यही हो नि त, तपाईँले प्रुभ गरेन भने त तपाईँलाई थमथमाउनेहरू कम नै हुन्छ।
अनि कसैले गर्दैन, कसैले यतिसम्म कि मैले कति ठाउँमा फिल गरेको छु प्रोग्रामतिर जाँदा अनि लाइक हुन्छ नि अब त्यही मान्छेहरूले पहिला गर्ने बिहेभियर पछि गर्ने होइन, त्यही मान्छेहरूले त्यस्तो छ नि फिल गरेको छु क्या मैले। हुन त जो हुन्छ नि अब जो भने जस्तै अब त्यो बलिरहेको आगो त ताप्ने भने जस्तै त हो नि होइन, अलिअलि अब त्यो हुन्छ, त्यो हाम्रो यो मान्छेको मान्छे नै हामी त्यस्तै हो जस्तो लाग्छ कि सबै सबै सबै
यो ह्युमन नेचर हो है, यसलाई अब कतिले चाहिँ थमथमाएर सुधार्छ होइन, नभए चाहिँ त्यो जेलेसी भन्ने कुराहरू अनि अलिअलि हुँदो रहेछ त्यो।
नेचर नै हो कि हो हो त्यस्तो हो त्यस्तो लाग्छ। जुनैमा पनि हुन्छ जहाँमा त्यो भएन भने फेरि, तर फेरि आफू म चाहिँ फेरि अब मलाई कतिले चिन्नु भएको मान्छेहरूले चाहिँ राम्रोसँग चिन्नु भएको मान्छेहरूले चाहिँ सायद त्यो वेमा चिन्नुहुन्न जस्तो लाग्छ। किनभने म प्रायः मसँगै हिँडिरहेको सर्कल, मसँगै हिँडिरहेको, हामीसँगै आइरहेको सिङ्गरहरू कहिले पनि म त्यो जेलसीवाला होइन, मैले जहिले रिकमेन्ड गर्दा म जहिले गरिरहेको हुन्छु क्या, बुझ्नुभयो नि। म तपाईँ छैन भने को हो भन्दाखेरि मैले कति धेरै मान्छेहरूको नियमहरू गरेर हुन्छु होइन, लाइक हुन्छ नि। तर मलाई त्यो वेमा अनि नयाँ मान्छेहरू आउँदैछ, यति राम्रो सिङ्गरहरू आउँदैछ भने जहिले एप्रिसिएट गरेर म खुद म्यासेज गरेर हुन्छु क्या मनदेखि।
अनि
मैले भने नि उनीहरूलाई थाहा पनि हुन्छ, मलाई उनीहरूले मानिरहेको हुन्छ कतिले चाहिँ हो तपाईँको, तर मैले चाहिँ त्यो कुरालाई चाहिँ राम्रो कुरालाई चाहिँ म आफैले हुन्छ नि मलाई साँच्चीकै भन्नु मन लाग्छ कि तिमी राम्रो छौ है भनेर। तर हाम्रो यो फिल्डमा चाहिँ मैले चाहिँ पाएको छैन त्यो। आफूभन्दा अगाडिको मान्छेहरूले कतिसँग प्रोग्राम हेर्छ नि होइन, थोरै मान्छे छन्, तिमी बेस्ट गर है राम्रो छौ है भनेर थोरैले मात्रै भन्नुहुन्छ।
थोरै थोरै मैले भने त थोरै मान्छे मात्रै हुन्छ,
थोरै मान्छे हुन्छ, बालै बालै राम्रो गरेको तर
तर होइन तपाईँले राम्रो गरिराख्नु भएको थियो र त what goes around comes around भने जस्तो कर्म, तपाईँले राम्रो गरिराख्नु भएको थियो, आज तपाईँले त्यो पाउनु पनि भयो नि त।
तर मैले आफ्नो सिनियरहरूबाट चाहिँ त्यो चाहिँ कहिले पनि धेरै पाएको छैन क्या।
तर तपाईँले त गर्नुभएको थियो नि त, अनि त्यहाँदेखि त्यही भएर त आज तपाईँलाई थमथमाउनेहरू, साथ दिनेहरू छ नि होइन?
म त गर्छु, म त गर्छु, अँ हो साथ दिनेहरू तर एज अ मलाई चाहिँ उसले उहाँहरूले चाहिँ यस्तो गऱ्यो भने चाहिँ मैले धेरै मान्छे पाएकै छैन, त्यो त मलाई थाहा हुन्छ नि त होइन। तर म चाहिँ त्यही भएर पनि म कन्फिडेन्टली म आफै अहिले पनि म आफै भन्छु क्या, म कन्फिडेन्टली कस्तो भन्छु भने कन्फिडेन्स देख्छ होला कि मान्छेले, म वास्तवमा म कसैलाई केही नभनी नै आएको मान्छे हो क्या, आफै गर्दै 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 स्ट्रगल गर्दै गर्दै आएको हो क्या। जसले मलाई साथ दिनुभयो नि स्टार्टिङ फेजदेखि उहाँलाई जहिले मान्छु, त्यही भएर म जहिले पनि जुन बेला मलाई केही नहुँदाखेरि यति धेरै कामहरू दिनुहुन्थ्यो, एप्रिसिएट गरेर सक्छ यसले गर्न भनेर उहाँहरूलाई मान्छु कि म त्यो अब खत्रै हो उहाँहरूलाई भनेर म कसैको पछि पनि लागिनँ, कसैलाई रिक्वेस्ट पनि गरिनँ। अनि अहिले आउँदा पनि आनन्दले भन्नु सकेर आउनु मन लाग्छ कि आउनु पाएको छु कि खुल्ला हुन्छ नि, म गर्छु भनेर आएको, गरेँ है, गर्दैछु, अझै राम्रो गर्छु भन्ने आफूलाई कन्फिडेन्सै छ एउटा चाहिँ,
यसले के प्रुभ गर्छ भने हामीले जे गर्ने हो आफै गर्ने हो होइन?
आफै गर्ने हो,
केही हेल्पिङ ह्यान्ड्सहरू हुन्छ, तर हेल्पिङ ह्यान्ड्स भयो भन्दैमा आफूले गर्नै छोड्ने पनि होइन। We have to give our best होइन?
गर्ने हो त्यो चाहिँ।
साथ त थोरै पाइन्छ, तर गर्ने आफूले नै हो।
जस्तै अहिले म जसरी आएँ मलाई एउटा राम्रो होला पुस भयो बाहिर देखिए, तर गर्ने चाहिँ अब फेरि पनि मैले नै हो होइन।
हो नि,
अब मैले ब्याक टु ब्याक मैले राम्रो काम गर्नुपर्छ भन्ने मलाई प्रेसर हुन्छ नि त, मैले गर्ने हो होइन। मैले गरिरह भने मलाई त्यही कुराले मात्रै सधैँभरि धान्दैन नि त होइन।
सही हो, सही हो।
त्यसपछि मैले गर्ने जुनै, म त्यही भन्छु क्या, जुनै प्लेटफर्मबाट जसरी हामी आउँछौँ नि गर्ने चाहिँ पपुलारिटीको हिसाबले थोरै राम्रो होला, तर जहाँबाट आए पनि जसरी आए पनि एकछिनले चाहिँ हुँदैन। टाइम चाहिँ आफैले दिने हो, गर्ने चाहिँ आफैले हो। तब जबसम्म आफूले प्रुभ गर्न सकिँदैन तबसम्म कसैले पत्याउँदैन पनि, हेर्दैन पनि।
अहिले त झन् बबिनालाई त धेरै च्यालेन्जेसहरू थप्यो नि अब।
थपियो अहिले त
पहिला त देखिन्न थियो, ल ठिकै छ, हिट भयो नि फ्लप भयो नि मतलब छैन होइन?
मतलब होइन त्यो चाहिँ अहिले चाहिँ अब सही हो।
अहिले त
अहिले अब आफ्नो प्रोजेक्ट पनि गर्ने कोसिस गरिरहेको छु म, किनभने अहिले रेकर्डिङहरू त अरूको त अब टन्नै पाइरहेको छु, गरिरहेको छु, टाइम पनि दिनु पाएको छैन।
नि
एउटा कुरा कतिजनाले त मेरो टाइम अब टाइम पाउनु पनि भएको छैन होइन। अब अहिले फेरि सिजन पनि हो महोत्सवको प्रोग्रामले पनि, अनि ब्याक टु ब्याक, अनि रेकर्डिङमा त्यति धेरै टाइम दिनु पाएको छैन। अनि आफ्नो लागि पनि मैले आफ्नै लागि पनि गर्छु भन्ने गीतहरू गर्नु पाएको पनि छैन। अब रिसेन्ट चाहिँ गरिहाल्नु छ मलाई फेरि यति बेला एउटा गीत चाहिँ आफूले पनि भन्ने लागिरहेछ, अलिकति बिचमा ग्याप भयो भने टाइम राखेर काम राम्रो काम ल्याउँछु भन्ने सोचिरहेको छु।
सो लाइफको अहिलेको चेन्जेस तपाईँको लागि बेटर नै देखिरहेको छु मैले होइन? सो अब च्यालेन्जेसहरू पनि धेरै छ तपाईँलाई, सो अझै बेटर गर्नु होला होइन?
हजुर,
सो के कुरा सिक्नुभयो त यो जर्नीको थ्रुमा? तपाईँलाई पोजिटिभ एस्पेक्टको थ्रुबाट हेर्ने हो भने त के कुरा तपाईँले सिक्नुभयो, के कुरा लर्न गर्नुभयो?
तपाईँले के गर्न चाहनुहुन्छ त्यो कुरालाई चाहिँ डेडिकेसन भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको त्यो हो। अनि तपाईँलाई कसले के भन्छसँग सरोकार पनि राख्नु भएन, म चाहिँ के हो भन्ने कुरा चाहिँ मेन आफूले चिन्यो भने अरू अरूको त बालै हुँदैन हौ। मलाई चाहिँ जस्तै मलाई चाहिँ म के हो, म के गर्दैछु भन्ने कुरा चाहिँ आफू चाहिँ फेरि अल्मलिनु हुँदैन एउटा कुरा चाहिँ होइन।
ओके, राइट राइट।
त्यो कुरालाई चाहिँ आफूलाई आफूलाई चिन्नु हो भने तपाईँ रङ वे त कहिले हिँड्नै सक्नुहुन्न होइन। त्यो कुराले चाहिँ हिँड्नै सक्नुहुन्न, तपाईँ त्यो डेस्टिनेसन तपाईँको त्यहाँ पुग्नुहुन्छ क्या। तर हाई एक्सपेक्टेसन पनि लिनु हुँदैन, म चाहिँ त्यो भन्छु। फेरि त्यो पुगेन भने त फेरि बर्बाद हुन्छ मान्छे होइन।
हो नि,
तर काम चाहिँ तपाईँ के गर्दै हुन्छ त्यसमा चाहिँ 100% चाहिँ लाग्नै पर्यो। मैले आफूले सिकेको कुरा चाहिँ म पनि त्यही वेमा हिँडिरहेको मान्छे हो। अझै मैले धेरै गर्नु छ। म यहाँ आइपुग्छ बबिनाले चाहिँ खत्रै गरेर हो खत्रै भन्ने होइन कि अझै धेरै गर्नु छ। तर मलाई यहाँसम्म आइपुग्दा पनि मैले पनि धेरै स्ट्रगलहरू गर्दै आएपछि चाहिँ यो दिन आज जसरी मान्छेहरूले देख्नु भएको छ त्यो भर्खर आएको, आज मलाई हिजोदेखि आजसम्म चाहिँ त्यो हुन्छ नि एउटा ओ म पनि मान्छेहरूले तिमी त सेलिब्रेटी हो नि भन्थ्यो नि मान्छेले, मलाई त्यो भाइब्स नै थिएन क्या। तर अहिले आएर चाहिँ ए मैले पनि के गरेर रहेछु, यो पो रहेछ त माया भन्ने पाएको चाहिँ मेरो आफ्नो निरन्तरताले हो जस्तो लाग्छ। सो त्यो कन्टिन्यू काम गर्ने अँ चाहिँ
है। सो ओके, तपाईँलाई अझ एउटा गिफ्ट चाहियो भने होइन,
त्यसको लागि त गीत गाउनु रेडी हुन्छु अरे।
एउटा हाम्रो त्यो हाम्रो मेगौलीवाला फिल्मको, हाम्रो निश्चल दाईको गीत फिल्मको बेहुली फ्रम मेगौली।
ए बेगुलीवाला निश्चल दाईको सस्तीमा भाउजूको वाला बेहुली फ्रम मेगौली। अनि त्यही त लकले पनि साथ दिनु पर्दो रहेछ क्या कति बेला। त्यही भएर मेरो चाहिँ ढिलो ढिलो आउने, खै कुन राशि हो थाहा भएन राशि चाहिँ तर होइन मेरो राशिमा चाहिँ खास धेरै मेहनत गर्नुपर्ने तर त्यसको प्रतिफल चाहिँ अन्तिममा आउने भन्ने राशिमा पर्छु क्या म खास।
ए हो, ए ओके, कुन राशि हो भन्नुहोस् है केटा हो।
होइन, त्यो टाइपको लाग्छ क्या। त्यो चाहिँ randomly अब दाइले पनि मलाई मेरो भोकललाई चुज गरेर आएको हो।
Okay okay
म पनि त्यो गीतमा ल यो गीत गाउने मान्छे चाहिँ यसरी आएको भन्ने पनि होइन, निश्चल दाइलाई पनि थाहा छ राम्रोसँग होइन। दाइसँग सुरुमा मलाई जयन जे वाइवा दाई, अलिकति जोडिहालेँ यो गीत गाउनुभन्दा अगाडि, जयन जे वाइवा दाई चाहिँ राम्रो म्युजिसियन, धेरै वर्षदेखि म्युजिकमा हुनुहुन्छ, अहिले त युएसए जानुभयो दाई पनि भाउजूसँग, अनि उतै हुनुहुन्छ, उताबाट पनि काम त गर्दै हुनुहुन्छ।
okay okay.
तर उहाँ दाई फेसबुकमा मसँग फेसबुकमा हुनुहुन्थ्यो, अनि दाईसँग कनेक्ट थिएँ। अनि दाईले चाहिँ ल तिमीलाई निश्चल दाईले यस्तो यस्तो मुभी बन्दैछ, एकचोटि तिम्रो भोकल टेस्ट गर्ने रे भनेर बोलाउनु भयो। अनि आम्बो मुभीमा हुन त मैले मुभीमा त पहिला पनि मेरो हिट सङ छ, तर अझै निश्चल दाईहरूको फिल्ममा भनेपछि त अझै हुन्छ नि, अझै डबल खुसीवाला। अनि मिल्यो, अनि गएँ, अनि दाईले मलाई लिनुभयो, दाई आउन्थ्यो। फर्स्ट भाइब्स नै दाईसँग कस्तो पोजिटिभ राम्रो क्या, कति धेरै सपोर्ट गर्नुहुने होइन। मलाई उहाँको त्यो सिम्प्लिसिटी पहिल्यैदेखि मनपर्ने दाईहरू। अनि तर यस्तो हेर्दा भेट्दा पनि कस्तो है लाग्ने क्या, अर्कै हुन्छ नि। अनि दाईले मलाई फर्स्टमा भन्नुभएको थियो यो गीत चाहिँ आयो भने तिम्रो लाइफमा तिमीहरू नयाँ, अब एज अ मैले उहाँले मलाई कस्तो सपोर्टिभ कुरा गर्नुभयो सुरुमै क्या मलाई, तिमीहरू नयाँ एउटा नयाँ स्ट्रगल गरिरहेको छौ, हामीले पनि केही गर्दाखेरि राम्रो भयो भने तिमीहरूको करियर पनि राम्रो हुन्छ अझै भनेर पनि मैले हेरेर यसरी सिङ्गरहरू लिएको हो भन्नुभयो। अनि धेरैजना दाइहरूले बनाउनु भएको छ भएकै कुरा दाइहरूको फिल्मबाट। अनि त्यो गीत चाहिँ मैले डमी राखेँ सुरुमा, अनि डमी राखेपछि अनि दाइले ल ए फाइनल भोकल गर एकचोटि भन्नुभयो। अनि त्यसको 3-4 दिनपछि चाहिँ भोकल गर्नु पाएँ। अनि फाइनली मलाई डर थियो, मलाई कस्तो थियो नि अब भाउजूले भनेको मान्नुपर्छ हुन्छ नि मुभीमा, अब सोच्थेँ म भाउजूलाई मन परेन भने फेरि दाइलाई त मन पऱ्यो होइन, भाउजूलाई सुनाउनुपर्छ। अनि त्यो पछाडि चाहिँ खास त्यो गीत अरूले गाउनुभएको थियो मुभीमा, त्यस्तो हुन्छ नि त कति। अनि एउटा हाई पार्ट थियो अन्तिमको, त्यो हाई पार्ट चाहिँ पिच वाइज चाहिँ लक्कीली मैले पाएँ गीत गाउनु भएपछि त्यो पुग्यो।
Okay.
अनि चाहिँ गीत गाउनु पाएको थिएँ, त्यो गीत आएपछि राम्रो पनि भयो। एक लाइन गाउनु है त। केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम एक काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम।
Wow.
धेरै माया गर्नुभएको छ। Thank you so much दाईहरू सबैजनालाई, जयन्जे दाई, निश्चल दाई, इन्टायर टिम सबै।
Okay है, नाइस नाइस। अनि यो
मुभी पनि हेऱ्यो, बबाल थियो, मलाई मन पऱ्यो।
अनि तपाईँको जुन स्टाइल छ नि त्यो लाइन तान्ने हाई पिच, यसले नै यो गीतलाई अझै सुनमा सुगन्ध थपेको छ।
ए
तपाईँलाई गिफ्ट ह्याम्पर दिनै पर्यो।
मलाई थाहा छ त्यो आउँछ गीत गाएपछि भनेर।
त्यो चाहिँ घरको ट्वाक्क अचारबाट है,
ए अचार हो, ल घरको ट्वाक्क अचार, के को अचार होला, ल thank you so much.
घरको ट्वाक्क अचारबाट तपाईँलाई गिफ्ट ह्याम्पर, मिठो गीत गाउनुभयो। त्यसमाथि तपाईँको अब गायनमा त हामीले क्वेसन मार्क गर्नै मिल्दैन होइन।
अर्कोचोटि फेरि बोलाउनु भयो भने 5वटा गीत गाउँछु ल, 5चोटि गिफ्ट ह्याम्पर आउँछ मलाई।
ठिक छ, हाम्रो स्पोन्सरहरू अझै थपिँदै गयो भने हामी थप्दै दिन्छौँ गेस्टहरूलाई।
Thank you.
तपाईँलाई पनि डेफिनेटली हामी नेक्स्टमा इन्भाइट गर्छौँ र अझै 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 राम्रो काम त तपाईँले गर्नु नै हुन्छ।
अझै राम्रो राम्रो काम गरेर
डिफ्रेन्ट टपिकमा कुराकानी गरौँला।
एकदम
आज थोरै कुराहरू हामीले गऱ्यौँ जस्तो लाग्छ डिफ्रेन्टली, तर अझै डिफ्रेन्ट वेमा अझै सोसियल पोलिटिकल हरेक कुरालाई ग्यादर गरेर कुरा गर्ने मौका पाऊँ होइन। आज एउटा छोटो मिठो पडकास्ट भयो जस्तो लाग्छ,
एक्ज्याक्टली। छोटो मिठो भन्दा पनि लामै भयो। जस्ट अब specially thank you so much, PYL brand हो कि है, thank you so much बोलाइदिनु भयो।
लामै भयो है, ब्रान्ड है। Thank you.
सपना जस्तै हो सबै कुरा मान्छेको, त्यहाँ पनि पुगौँ भन्ने यो पनि सपनै हो हाम्रो लागि, मेरो लागि। किनभने नि यस्तो मैले भने नि म सपना सानै देख्छु नि त, लाइक त्यसरी सोच्नु न तपाईँ होइन, मैले त्यसरी त्यो वेमा भन्छु होला सायद, किनभने म तपाईँहरूको सो हेरेर हो होइन, प्रायः अब नेपाली आर्टिस्टले नहेरेको हुँदैन जसले पनि एउटा कुरा होइन तपाईँहरूको त्यो।
त्यस्तो त होइन होला। हजुर,
अनि त्यो हिसाबले अनि हजुरले बोलाउनु भयो भन्ने कुरा सुन्दा त हाम्रो विश्व दाईबाट आयो, अनि सिधा ओके दाई भनेर मैले डेट बुक गरेँ हो।
होइन, धेरैजनाले फेरि त्यस्तो नभन्नु, फेरि सबैजनाले बोलाइरहनु भएको छ।
दादा।
म टाइम ठ्याक्कै टाइममा अहिले यो तपाईँको डेट चाहिँ अस्ति नै भन्ने भएकोले लिएको हो नि त, त्यो भएपछि सबैजनाले भन्नुभएको छ फेरि ए हाम्रोमा नगर्ने भन्ने होला होइन। म एकदमै टाइम म्यानेज गरेर सबैसँग आउँछु, सबैकोमा यही हो कुराहरू राख्ने कुराहरू त त्यही हो, तर सबैको थ्रोबाट भयो भने झन् मलाई पनि राम्रो हो होइन। सो त्यसको लागि thank you so much विश्व दाई, तपाईँलाई thank you so much होइन, स्पेसली बोलाइदिनु भयो अनि मेरो कुराहरू पोख्न पाएँ यहाँ।
Thank you. विश्व दादालाई पनि हाम्रो तर्फबाट thank you. अब हाम्रो भेट त फुटबलमा हुन्छ, झगडा हुन्छ होइन, उसको र मेरो त्यो बेग्लै छ।
फुटबल खेल्दा हुन्छ होइन, फुटसलमा।
एनिवेज thank you विश्व दादा एन्ड thanks to हाम्रो बबिनालाई पनि and best wishes for your future.
ल thank you everyone, एकदमै thank you so much. ल special thank you so much. अनि मेरो एभ्री वान, मेरो भ्युवरहरूलाई पनि thank you so much, अडियन्सहरूलाई पनि। अब मेरो कामहरू त आउने नै छ, राम्रो कामहरू। अनि स्पेसली फेरि कसले के भन्ला, cool gang, thank you so much,
Cool ग्याङलाई पनि हाम्रो तर्फबाट पनि thank you होइन। बबिनाले त अलवेज थ्याङ्कफुल नै छ अहिले होइन, पछि पनि हुन्छ मलाई थाहा छ, किनभने बबिनालाई चाहिँ कसैले केही राम्रो सपोर्ट गरेको छैन, कहिले गुण नबिर्सिने टाइपको मान्छे रहेछ क्या।
always thankful. एकदमै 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 म त कहिले कहिले पनि कहिले पनि बोल्दिनँ। कुल ग्याङ एभ्री वान सबैजनालाई thank you so much है। अब त्यो माया चाहिँ फेरि कहिले घटाउनु भएन, मेरोबाट त कहिले घट्दैन।
ओके ल, cheers cheers.
Thank you ल।